आधुनिक नेपाल युट्युब च्यानल।
सामान्यतया हामीले घारहरू खोल्ने बेलामा सबभन्दा पहिला हामीले घारमा गएर भ्याट्ट खोलिहाल्न हुँदैन। हामी सबैभन्दा पहिला उभिने कहाँ भन्दाखेरि यो प्रवेशद्वारमा कहिले पनि उभिनु हुँदैन। हामी मौरीको है अगाडिपट्टि साइड, प्रवेशद्वार भने अगाडिपट्टि साइड, यतापट्टि साइडमा कहिले पनि उभिनु हुँदैन। यतापट्टि चाहिँ हामी उभियौँ भने उसलाई चाहिँ आउने जाने गर्ने क्रममा चाहिँ त्यहाँ रियाक्सन हुन्छ, त्यो हुने बित्तिकै हामी माथि चाहिँ खनिहाल्छ। त्यो भएर हामी पहिला साइडमा उभिने। साइडमा उभिसके पछाडि हामीले यो मौरीको घारलाई चाहिँ अब खास धुवादानीले खोल्ने भन्छौँ हामीले, भन्न चाहिँ त्यही भन्नुपर्छ होइन, तर मैले चाहिँ हेभी ढाको मौरीलाई चाहिँ फु गरेको भरमा हावाले चाहिँ यिनीहरूलाई चाहिँ मैले कन्ट्रोल गर्ने वातावरण बनाएको छु। त्यसपछि बल्ल हामीले यो बाहिरी ढकनी खोल्ने, यसलाई बाहिरी ढकनी भनिन्छ घारको है। त्यसपछि गएर योलाई योभन्दा भित्र भएकोलाई यसलाई चाहिँ भित्री ढकनी भनिन्छ। यो भित्री ढकनी चाहिँ यस्तो टाइपको हुन्छ। यसलाई यतापट्टि साइडबाट पनि हल्लुका उठेको हुन्छ, यतापट्टि साइडबाट पनि उठेको हुन्छ। हामीले यसरी राख्दाखेरि चाहिँ यो फ्रेमको बिचमा ग्यापमा भएको चाहिँ मौरीहरू नचेप्युन् भन्नको लागि यसलाई चाहिँ यसरी बनाइएको हुन्छ। र त्यस पछाडि यो चाहिँ अक्सिजन जाने, यो चाहिँ हावा जाने पास हुनको लागि राखिएको हो। त्यसपछि हामीले धुवादानी युज गर्दाखेरि अब यसरी बसेका मौरीहरूलाई पनि मजासँग धुवादानीले धुवा दिने भन्छौँ। अब मैले चाहिँ धुवा दिन्न, यसरी हेबिट बनाइदिएको छु है। र रानी राख्दाखेरि पनि नटोक्ने खालको, मह धेरै बनाउने खालको, बच्चाहरू धेरै भएको ठाउँ खालको र अलिकति पारिश्रमिक अरूभन्दा अलिकति धेरै खालको चाहिँ कर्म गर्ने, चाहिँ परिश्रम गर्ने खालकोबाट चाहिँ बथानबाट चाहिँ हामीले रानी चुज गर्नुपर्छ भन्छौँ। त्यसो गऱ्यो भने
कसरी चिन्ने सर त्यो जस्तो अब यो परिश्रमी छ भनेर?
त्यो यस्तो हुन्छ, त्यो चाहिँ परिश्रम छ भने हामीले यिनीहरूले काम गरेको क्रियाकलाप अनुसार जस्ता यहाँ आउने जाने आउने जाने खुट्टाहरूमा कुटहरू लिएर आउने होइन, अनि हामीले यसरी फ्रेमहरू बाहिर निकालेर हेर्दाखेरि चाहिँ त्यसमा लार्भा, प्युपा, अन्डहरूको चाहिँ पर्याप्त मात्रामा सङ्ख्या, त्यसपछि त्यहाँ मह होइन, त्यसपछि गएर त्यहाँ चाहिँ उनीहरूले बिफ ब्रेड भन्छ क्या, बिफ ब्रेड राखेको होइन, सबै कुराहरू छ भने यो चाहिँ स्ट्रङली हेर्दाखेरि कुनै पनि रोकसोक छैन। अथवा हामीले कुनै एउटा फ्रेमलाई चाहिँ यस्तो बिचमा बिगारेर राखिदियौँ भने उसले 24 घन्टामा पहिलाको जस्तै गरी सफा गरिसक्यो भने त्यो खालको चाहिँ स्ट्रङ राम्रो मौरी भन्ने चलन हुन्छ। र त्यसरी चाहिँ हामीले रानी छनौट गर्ने बेलामा चाहिँ हेर्न सक्छौँ। र कर्मी मौरीको आयु भनेको सिजनको बेलामा जम्मा 42 दिन, जति चाहिँ ऊ चाहिँ ल्यान्ड गर्न चाहिँ उडानमा गयो भनौँ न, उडानमा गयो, जति उसले चाहिँ परिश्रम गर्यो, जति चाहिँ ऊ चाहिँ बढी खट्यो त्यसको आयु कम हुन्छ। त्यो भएर सिजनमा र मौरीको आयु, कर्मी मौरीको आयु भनेको 42 दिन भनिन्छ। र बेसिजनमा जुन ऊ उडानमा जान परेन, खानेकुराहरू ल्याइरहन परेन, अब जाडो चाहिँ के अरे यो जाडो सिजन र बर्खा रेनी सिजनमा चाहिँ उनीहरू भित्रै बस्नुपर्ने अवस्था हुन्छ। जो बेलामा हामीले कृत्रिम आहारहरू जुन चास्ने पानीहरू खुवाउँछौँ होइन, त्यो बेलाको समय हो भने फेरि 6 महिनासम्म पनि बाँच्न सक्छ। त्यसपछि कर्मी मौरी निक्लिने भनेको चाहिँ 21 दिन लाग्छ, भाले मौरी निस्किनलाई 24 दिन लाग्छ, रानी मौरी निक्लिनलाई 16 दिन लाग्छ है। र एउटा घरमा एउटा मात्रै रानी हुन्छ। यो यति धेरै नियम कानुन र सिस्टममा बसेको हुन्छ मौरी। जब बाहिर हामी यहाँबाट चाहिँ बाहिर गयो, बाहिर गएर 24 घन्टाभित्रमा यो ठाउँमा आइपुगेन, उनीहरूले काम छले बाहिर बस्यो भने यो घरमा निषेध हुन्छ, छिर्नै पाइँदैन। सबैभन्दा बढी नियम कानुन सिस्टम र मिलेर बस्नुपर्छ भन्ने खालको चाहिँ वातावरण चाहिँ मौरीले सिर्जना गर्छ। र यो मौरी यो संसारबाट लोप भयो भने मानव जातिको आयु भनेको जम्मा 4 वर्ष भनिन्छ। किनभने जति पनि बोट बिरुवामा परागसेचन हुन्छ, स्त्री केसर र पुंकेसर भनेर भनिन्छ, जुन पुष्प त के अरे जुन भाले कण र पोथी कण, त्यो बिचमा चाहिँ मिलन भएन भने, एकअर्काको संसर्ग भएन भने कुनै पनि चिजमा फल लाग्दैन। र एउटा सबैभन्दा ठुलो भने मौरी नै हो। र 80% मौरीले योगदान दिएको छ भने 20% चाहिँ बाँकी चाहिँ भमराहरू होइन, अरू चिजहरूले चाहिँ परागसेचनको लागि चाहिँ भूमिका निर्वाह गरेको भन्ने कुराहरू हामी तथ्याङ्कमा पढ्न पाइन्छ। के हो भने मौरीले कहिले पनि अरूलाई टोक्दैन। किन टोक्दैन भने यिनीहरू आफू मर्ने हो टोक्ने भनेको, र आफू मरेर चाहिँ आफू मर्न कसैलाई पनि इच्छा हुँदैन। यिनीहरूले टोक्ने भने किनभने हामीले यसलाई यहाँ चलाउँदै गर्दाखेरि यहाँ चेपिदियौँ, यहाँ कुनै साथीभाइ चेपियो भने यसले फरक खालको गन्ध फाल्छ। त्यो गन्ध फालेपछि हामीमाथि हमला भयो, हामीमाथि शत्रु आयो भन्ने हुन्छ र उनीहरू हुर्र आएर टोक्ने हो। अनि सबै चाहिँ कोषहरूमा अन्डा पारेर यहाँभित्र बस्न नसक्ने, यहाँ चाहिँ अब फुलफिल भइसकेको अवस्था हुन्छ। अर्को कुरा भनेको भाले कर्मी मौरीहरू सँगसँगै भाले मौरीहरू पनि देखिन थाल्छ। भाले मौरी भनेको मोटा खालको हुन्छ, यसमा भाले मौरी छैन, यसमा जम्मै करी मौरी मात्रै छ। यो अब यो बच्चाहरू भने यिनीहरू हो। अब यो टालेको जति प्युपा हो, भाले मौरी यहाँ छ है, ल यो देखाइदिएँ मैले। भाले मौरी भनेको यो हो। यो भाले मौरीको सङ्ख्याहरू धेरै भयो है। त्यसपछि यस्तो यस्तो साइजमा चाहिँ अब ठुला ठुला खालका चाहिँ यो गाईको थुन जस्तो यस्तो यस्तोमा निप्पलहरू उठाउन थाल्यो भनेपछि यो करी चाहिँ अब छुट्टिन्छन् भन्ने कुराहरू बुझ्नु पऱ्यो हामीले।
उ त्यहाँ
यो सबै देखेको करी मौरी हो है। अब यसमा चाहिँ भाले मौरी भनेको है मैले यतापट्टि देखाएको थिएँ, थोरै छ यसमा सङ्ख्या, यहाँ यो हो भाले मौरी भनेको। यसले टोक्दैन, यसको खिल हुँदैन, यसले टोक्दैन है, यसमा खिल हुँदैन, यो भाले मौरी हो। त्यसपछि गएर यो सबै करी मौरी भयो। अनि त्यसपछि अब रानी मौरी भनेको एउटा मात्रै हुन्छ।
रानी मौरीले बाहिरको वातावरण ठिक छ, पुष्परसहरू मजाले पाउँछ, मौसम तातो छ भने यिनीहरूले एक दिनमा 800 देखि 1000 अन्डा पार्न सक्छ फेरि। अनि तपाईँले यो घार यहाँ राख्नुभयो नि, अब यो घार यहाँनिर सार्नुभयो भने नि तपाईँको मौरी यहाँ आउँदैन, सिधा पहिला ऊ जहाँबाट गएको हो त्यही एङ्गलमै आउँछ।
बाफ्रे,
र अर्को कुरा भनेको यिनीहरूको यहाँ बेली डान्स हानेको मैले देखिरहेको छैन, अर्को बेली डान्स भन्छ होइन। त्यो डान्स भनेको चाहिँ के हो भने मौरी चरणमा गएर आइसके पछाडि उनीहरूले चाहिँ यहाँ एङ्गल बनाएर चाहिँ डान्स गर्छ।
उनीहरू रमाएको होला,
त्यो चाहिँ अब छुट्टै एउटा सूत्र छ होइन, एउटा सूत्र छ, त्यो सूत्र अनुसारको चाहिँ उसले भन्छ यहाँबाट बाहिर निक्लेर यो कोडमा जा, यो कोडबाट यति यति कोण यति त्यो ठाउँमा पुगेपछि चाहिँ उनीहरूको आफ्नो आफ्नो सिम्टम हुन्छ कि होइन, त्यो अनुसारको चाहिँ उनीहरूले सिम्टम बताउँछ साथीलाई।
खुसी भएको रमाइलो।
त्यो ठाउँमा गइसकेपछि यो स्रोत छ भने हुन्छ उसले। त्यसपछि अर्को मौरी यहाँबाट निस्केर डाइरेक्टली त्यही ठाउँमै पुग्छ। उसले त्यो बेली डान्सबाट चाहिँ उसले चाहिँ एङ्गल बताएको हुन्छ कि यति दूरी अगाडि, यता दाहिने यता देब्रे, अथवा यो ठाउँमा गएपछि तल होइन माथि, यो ठाउँमा चाहिँ यस्तो चिज छ भनेर चाहिँ उनीहरूले बेली डान्सबाट बताउँछ।
ए सर, अनि यो रानी मौरीको विशेष भूमिका के रहन्छ सर यसमा?
अन्डा पार्ने, बथान बढाउने, अनि त्यसपछि यो जति पनि अरू जति पनि कर्मीहरू जन्मिन्छन् तिनीहरूलाई चाहिँ एउटा सिस्टममा राख्ने, सबलाई काम गराउने
ए जन्माउने। ए हुन चाहिँ तिनीहरू पनि त्यो रानी मौरीबाटै जन्मेका हुन्?
हो, सबै रानीबाट जन्मिने हो। अर्को अचम्मको कुरा हेर्नु ल, यो भनेको भाले कोष देख्नुभयो, ठुल्ठुलो साइजको पल, यो भाले कोष हो।
हजुर हजुर,
त्यसपछि यो कर्मी कोष हो, यो टालेको कर्मी कोष हो। अब यो टालिसकेको प्युपा अवस्था हो भने यो भित्र भएको चाहिँ लार्भा अवस्था छ। यसमा अन्डा पारेको छ, यो कोषभित्र अलिकति जुम गरेर देखाउनु भने देखिन्छ, त्यो अन्डा हो। त्यसपछि यो अलिकति ठुलो भएर सी टाइपमा घुमुर्केको चाहिँ यो लार्भा अवस्था हो। तपाईँले 40वटा घार राख्नुभयो भने लेखेरै राख्नुहोस्, खारी मूल्यको जति पैसा यहीँ छ।
हो है।
महिनाको 40-50 हजार कमाउन अन्त जानु पर्दैन। ल 40वटा घार राख्नुभयो भने महिनाको 40-50 हजार चाहिँ मजाले कमाउन सकिन्छ।
अघि एउटा घर बनाएको भन्नुभयो।
जस्तै अहिले मेरो हिसाब गर्नुभयो भने मेरो फर इक्जाम्पल हेर्नु भने मैले यसलाई पार्ट टाइम हेर्ने हो, मौरीको लागि मेरो मौरी चाहिँ बिजनेस होइन नि त, मेरो त बाख्रा बिजनेस हो। त्यसमा मैले चाहिँ समय भएको बेलामा बिहान बेलुकाको समयमा चाहिँ मैले मौरीले समय दिएको हो, यो भने एक्स्ट्रा बचेको समय गरेँ हो नि मैले। अब अहिले मैले वार्षिक हिसाबले हेर्ने हो भने 4-5 लाख रुपियाँको चाहिँ मौरी बिक्री गरिन्छ। पूर्ण रूपमा पाकेको सिल गरेको मह भने यो सिल गरेको मह हो, यो पूर्ण रूपमा पाकेको मह हो।
ए
यसलाई 50 वर्ष राख्दाखेरि पनि बिग्रिँदैन। तर हाम्रो गाउँघरमा चाहिँ कस्तो छ भने योभन्दा मुनि पनि मह छ नि, यस्तो मह है, यो मह छ नि, यसलाई चाहिँ काँचो मह भनिन्छ।
अलिक तल गयो। ए
यसमा चाहिँ पानीको मात्रा बढी हुन्छ। यो पानीको मात्रा बढी भएको महमा चाहिँ चाँडै फिजहरू आउँछ होइन, त्यति क्वालिटीको हुँदैन।
ए
तर यो पाकेको मह भने चाहिँ पूर्ण रूपमा सिल गरेको मह चाहिँ एकदमै धेरै क्वालिटीको हुन्छ। यो चाहिँ कहिले पनि बिग्रिँदैन, 50 वर्ष राख्दा पनि बिग्रिँदैन भनिन्छ।
ए
त्यही भएर हामीले उपभोक्ताहरूलाई चाहिँ के भन्छौँ भने जस्तो अहिले डाबरको मह छ होइन, त्यसपछि पतञ्जलीको मह छ नि, त्यो मह नै होइन, त्यो सिरप हो।
हो र?
यिनीहरूले यसो टालेको हुन्छ, टालेको ठाउँमा पुरै भरि भइसकेको हुन्छ, ठुलो हुन्छ साइज पनि।
ए त्यो लार्भा ठुलो भयो।
यी अब यसको बुट्टाहरू आइसकेको छ, खुट्टाहरू देख्नुभयो, हल्का हल्का रूपहरू।
हो, अब यिनीहरूलाई बचाउन सकिँदैन है।
अब यस्तो अब यो भइसके पछाडि यसबाट चाहिँ अब पूर्ण मौरीको आकार सुरु हुन्छ, टाउको होइन, पुच्छर, अब यो चाहिँ यो पखेटा सबै कुराहरू बन्छ। यसको टेस्ट पनि लिनुभयो होइन होला, यसको टेस्ट पनि लिनुहोस् होइन। यो हल्का अमिलो अमिलो जस्तो पिरो पिरो जस्तो टाइपको एकदमै मुलायम नरम हुन्छ यो है। एकचोटि टेस्ट गर्नुहोस्। महभन्दा यस्ता चिजहरू चाहिँ राम्रो बेस्ट हो मौरीको। अब यस्तो चलन छैन हाम्रो होइन, हाम्रोमा कलेक्सन गर्ने। ल यो मात्र हुँदैन, टिपेर चाहिँ एकचोटि कलेक्सन टिपेर चाहिँ एकचोटि गर्नु त होइन, अलि टिपेर स्वादले आउने गरी हाल्नु न जिब्रोमा
यो गुलियो हुँदैन, यो खाउँ कि नखाउँ जस्तो भयो।
होइन, एकचोटि खाइ हेर्नु कस्तो हुन्छ यार।
मर्ने कुरा होइन, के डराएको यार,
मर्ने कुरा त
मौरीको आयु यस्तो छ, यस्तो दिमाग तेज हुने चिजहरू यो त जिब्रोमा हल्का लगाउनु कस्तो हुन्छ ल हेर्नु।
भिटामिन हो।
गुली गुली हुँदैछ
यसमा त मह पनि मिक्स हुन्छ नि त होइन, मह जस्तै गुलियो त हुँदैन होइन, त्यस्तै गुलियो चाहिँ हुँदैन, हलुका गुलियो गुलियो जस्तो टाइपको अनि मुलायम त्यो सानो सानो गिर्खा गिर्खा जस्तो टाइपको हो, सेम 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 त्यो सानो सानो गिर्खा जस्तो टाइप भने त्यही नै हो मैले भनेको।
मिस हो त्यो त त्यस्तो त बर्फी लगभग बर्फी खाएको टाइपको, पेडा पेडा टाइपको त्यस्तो लाग्यो। हो, किरकिर किरकिर चट्ट राम्रो
यो चिज चाहिँ एकदम चाहिँ बेस्ट चिज हो है, यसलाई भन्छ बी ब्रेड। ल अहिले हामी यो मौरीको घारमा छौँ। अब मैले सुरुदेखिबाट नै मौरीको घार खोल्न चाहिँ खोल्ने तरिकाबाट नै बताउँछु। मैले छोटो समयमा सर्टकटमा बताउँछु, जति पनि कुराहरू चाहिँ सर्टकटमा बताउँदाखेरि गलत अर्थ लाग्छ, गलत अर्थले नबुझिदिनु होला भन्छु है सबभन्दा पहिला मैले फेरि सबै दर्शकहरूलाई चाहिँ छोटो समयमा धेरै कुरा भन्नुपर्छ, अनि टपिकमा थोरै भनिसके पछाडि यसले उल्टो भन्यो भन्ने खालको हुन्छ कि, सबै ब्रिफिङ गऱ्यो भने चाहिँ यसले उल्टो भन्यो भन्ने हुन्छ।
भन्नु सकिँदैन होइन।
होइन। त्यो सर्टकट मात्र भन्दा जाँदाखेरि चाहिँ जस्तै लामो सेन्टेन्स भनिदिनु र एउटा टुक्का मात्र भनिदिनु त फरक पऱ्यो नि त, हो भएको त्यही हुन्छ यसमा होइन।
फरक त पर्छ।
सामान्यतया हामीले घारहरू खोल्ने बेलामा सबभन्दा पहिला हामीले घारमा गएर भ्याट्ट खोलिहाल्न हुँदैन। हामी सबैभन्दा पहिला उभिने कहाँ भन्दाखेरि यो प्रवेशद्वारमा कहिले पनि उभिनु हुँदैन हामी मौरीको है। अगाडिपट्टि साइड प्रवेशद्वार भने अगाडिपट्टि साइड, यतापट्टि साइडमा कहिले पनि उभिनु हुँदैन। यतापट्टि चाहिँ हामी उभियौँ भने उसलाई चाहिँ आउने जाने गर्ने क्रममा चाहिँ त्यहाँ रियाक्सन हुन्छ, त्यो हुने बित्तिकै हामी माथि चाहिँ खनिहाल्छ। त्यो भएर हामी पहिला साइडमा उभिने, साइडमा उभिसके पछाडि हामीले यो मौरीको घारलाई चाहिँ अब खास धुवादानीले खोल्ने भन्छौँ हामीले, भन्न चाहिँ त्यही भन्नुपर्छ होइन। तर मैले चाहिँ हेभी ढाको मौरीलाई चाहिँ फु गरेको भरमा हावाले चाहिँ यिनीहरूलाई चाहिँ मैले कन्ट्रोल गर्ने वातावरण बनाएको छु। त्यो कारणले गर्दाखेरि हामी सबभन्दा पहिला भनेको प्रवेशद्वारा मौरीहरू थुप्रिराखेको हुन्छ। यसमा चाहिँ यहाँ गेट पाले बसेको हुन्छ, यिनीहरूले पनि आफ्नो डिभाइड गरेर राखेको हुन्छ ग्रुपमा। यो चाहिँ यहाँ अहिले हामी यहाँ गेटमा बसेका गेट पालेहरूलाई चाहिँ हामीले यसलाई बिस्तारै यसरी यहाँबाट चाहिँ यिनीहरूलाई सजग गराउने, किनभने तिमीहरूमाथि हमला हुँदैछ, तिमीहरूलाई हामीले चलाउँदैछौँ भनेर सजग बनाएको। जस्तै हामी यहाँ बसेर उभिरहेको बेला कसैलाई आएर पछाडिबाट प्याट्ट हानिदियो भने हाम्रो झनक्क रिस उठ्छ, तर हामी यहाँ बस्दै गर्दाखेरि यसो खाली छातीमा चाहिँ मुखमुखी गरेर रिसाउँदैनौँ नि भने जस्तै यसलाई पनि आफ्नो तालमा बसिरहेको बेला कसैले आएर प्याट्ट पारिदियो भने यसलाई रिस उठ्छ र यो चाहिँ आक्रमण गर्न आउँछ भनिन्छ। त्यो भएर हामी सबभन्दा पहिला धुवादानीले यहाँबाट धुवाँ दिने भन्छौँ। अब अहिले धुवाँ दिनुको सट्टा मैले यहाँबाट चाहिँ
फुक्नु भयो।
यसरी फुकेर चाहिँ यसलाई मैले चाहिँ मेरो भाषा अनुसारको चाहिँ यसलाई सजग बनाएँ। त्यसपछि हामीले घरमा यसरी आवाज दिने, यसरी आवाज दिएपछि उनीहरू भित्रको सबैजना सजग भएर बस्छन् भनिन्छ। त्यसपछि बल्ल हामीले यो बाहिरी ढकनी खोल्ने, यसलाई बाहिरी ढकनी भनिन्छ घरको है। त्यसपछि गएर योलाई योभन्दा भित्र भएकोलाई यसलाई चाहिँ भित्री ढकनी भनिन्छ। यो भित्री ढकनी चाहिँ यस्तो टाइपको हुन्छ, यसलाई यतापट्टि साइडबाट पनि हल्लुका उठेको हुन्छ, यतापट्टि साइडबाट पनि उठेको हुन्छ। हामीले यसरी राख्दाखेरि चाहिँ यो फ्रेमको बिचमा ग्यापमा भएको चाहिँ मौरीहरू नचेप्युन् भन्नको लागि यसलाई चाहिँ यसरी बनाइएको हुन्छ। र त्यस पछाडि यो चाहिँ अक्सिजन जाने, यो चाहिँ हावा जाने पास हुनको लागि राखिएको हो। त्यसपछि हामीले धुवादानी युज गर्दाखेरि अब यसरी बसेका मौरीहरूलाई पनि मजासँग धुवादानीले धुवाँ दिने भन्छौँ। अब मैले चाहिँ धुवाँ दिन्न, यसरी हेबिट बनाइदिएको छु है। त्यसपछि अब हामीले यहाँभित्र यो 10वटा चाहिँ यसमा फ्रेमहरू हुन्छ। यो 10वटा फ्रेममा भनेको यो तल्लोको भागमा भनेको हामीले ब्रुड कक्ष भनेको यो छाउरा कक्ष हो। यो 10वटा फ्रेममा बच्चाहरू हुन्छन्, यसबाट मह निकाल्ने होइन है। मह दुईवटा त मौरी दुईवटा तरिकाले पालिन्छ हाम्रो नेपालमा चाहिँ, दुईवटा जात पालिन्छ यसरी व्यावसायिक हिसाबले। यसलाई एपिस सेराना भनिन्छ र तराई बेल्टतिर पाल्ने भनेको चाहिँ एपिस मेलिफेरा भन्ने जात हो। मेलिफेरा भनेको चाहिँ घार पनि ठुलो हुन्छ र उनीहरूको चाहिँ यो तलको छाउरा कक्षबाट नै मह निकाल्ने चलन छ। त्यसरी निकालिएको मह चाहिँ प्योरिटी हुँदैन भनिन्छ, किनभने त्यहाँ चाहिँ बच्चाहरू पनि चाहिँ अब महदानीबाट घुमाउँदाखेरि चाहिँ लार्भाहरू प्युपाहरू फुट्छन्, त्यसपछि त्यहाँ चाहिँ लसपस भएको हुन्छ भनिन्छ। र हामीले चाहिँ यहाँको मह निकाल्दैनौँ, योभन्दा माथिल्लो भनेको सुपर कक्ष भन्ने हुन्छ। यो 10वटा फ्रेम मौरी भरिसके पछाडि माथि भएको चाहिँ सुपरको मात्रै हामीले मह निकाल्ने गर्छौँ है। यो प्रायः जस्तो सेरानाको चाहिँ त्यसरी निकाल्छौँ। र हामीले कुनै कुनै बेलामा यतापट्टिको भाग र यतापट्टिको भाग पनि निकाल्न मिल्छ, किनभने बिचमा बच्चा राखेको हुन्छ भने यता र यता चाहिँ फुल सिल गरेको महहरू हुन्छ। मेरो सामाजिक सञ्जालमा गएर हेर्न सक्नुहुन्छ, त्यहाँतिर फुल सिल गरेको मह कस्तो सिजनमा देखाउनु चिज हो, त्यो त अहिले देखाउन पाइँदैन होइन, अहिले हामीसँग हुँदैन। र यो चाहिँ हामीले 2 हप्ता अगाडि मात्र हुल फुटाएको मौरी हो, त्यो भएर यसमा 5 फ्रेम मात्रै मौरी छ। हामीले उताबाट चाहिँ यता लिएर आइएको सिफ्ट गरिएको हो। र यसमा रानी पनि नयाँ निकालेका छौँ हामीले चाहिँ, किनभने प्रत्येक वर्ष चाहिँ रानी नयाँ निकालियो भने उसले अन्डा पार्न सक्ने क्षमतामा वृद्धि हुन्छ भन्छ।
ए
अन्डा धेरै पार्यो भने त बच्चा धेरै भयो, बच्चा धेरै भनेको कर्मी हो, कर्मी धेरै भयो भनेपछि काम धेरै गरे, काम धेरै गरेपछि मह धेरै भयो। त्यही भएर जनसङ्ख्या धेरै बनाउनुको लागि चाहिँ हामी व्यवसाय गर्ने मान्छेहरूले चाहिँ वर्ष वर्ष दिनमा चाहिँ रानी चेन्ज गर्नुपर्छ भन्छौँ। र रानी राख्दाखेरि पनि नटोक्ने खालको, मह धेरै बनाउने खालको, बच्चाहरू धेरै भएको ठाउँ खालको र अलिकति पारिश्रमिक अरूभन्दा अलिकति धेरै खालको चाहिँ कर्म गर्ने, चाहिँ परिश्रम गर्ने खालकोबाट चाहिँ बथानबाट चाहिँ हामीले रानी चुज गर्नुपर्छ भन्छौँ। त्यसो गऱ्यो भने
कसरी चिन्ने सर त्यो जस्तो अब यो परिश्रमी छ भने?
त्यो यस्तो हुन्छ, त्यो चाहिँ परिश्रम छ भने हामीले यिनीहरूले काम गरेको क्रियाकलाप अनुसार जस्ता यहाँ आउने जाने आउने जाने खुट्टाहरूमा कुटहरू लिएर आउने होइन, अनि हामीले यसरी फ्रेमहरू बाहिर निकालेर हेर्दाखेरि चाहिँ त्यसमा लार्भा प्युपा अन्डहरूको चाहिँ पर्याप्त मात्रामा सङ्ख्या, त्यसपछि त्यहाँ मह होइन, त्यसपछि गएर त्यहाँ चाहिँ उनीहरूले बिफ ब्रेड भन्छ क्या, बिफ ब्रेड राखेको होइन, सबै कुराहरू छ भने यो चाहिँ स्ट्रङली हेर्दाखेरि कुनै पनि रोकसोक छैन। अथवा हामीले कुनै एउटा फ्रेमलाई चाहिँ यस्तो बिचमा बिगारेर राखिदियौँ भने उसले 24 घन्टामा पहिलाको जस्तै गरी सफा गरिसक्यो भने त्यो खालको चाहिँ स्ट्रङ राम्रो मौरी भन्ने चलन हुन्छ। र त्यसरी चाहिँ हामीले रानी छनौट गर्ने बेलामा चाहिँ हेर्न सक्छौँ।
रानी आफैले बनाउने हो सर?
नै रानी भनेको प्राकृतिक नियम हो, यिनीहरू आफैले यो घरबाट जसै गरी चाहिँ अब अहिले आकस्मिक रूपमा कुनै कुनै हिसाबले चाहिँ रानी मऱ्यो भने, अकस्मात मऱ्यो अथवा बिरामी भयो अथवा यहाँबाट हरायो, केही चिजले खाइदियो भने यिनीहरू 24 घन्टाभित्रमा आकस्मिक बैठक बस्छन् र रानीको मेलोफेन भन्ने प्रकारको गन्ध हुन्छ, त्यो गन्ध नहुने बित्तिकै यिनीहरू रानी बिन्छ भनेको थाहा पाइसक्छ। र त्यसपछि उनीहरूले तत्काल 24 घन्टाभित्रमा आकस्मिक बैठक बसेर यिनीहरूले 3 दिन नकटेको लार्भा अन्डा अथवा 3 दिन नकटेको लार्भाबाट यिनीहरूले रानी बनाउन पाउँछ।
ए
3 दिन कटेकोले पाउँदैन फेरि, किनभने 3 दिनसम्म चाहिँ यिनीहरूले रोयल जेली खुवाएको हुन्छ सबै बच्चा बच्चीहरूलाई।
ए आफै
र रोयल जेलीबाट शाही खुराक भनेको चाहिँ तपाईँको पुष्परस होइन, त्यसपछि बी ब्रेड अहिले बनाएर राखेको हुन्छ, देखाउँछु। त्यो बी ब्रेड खुवाउने बित्तिकै चाहिँ यिनीहरू रानी बनाउन मिल्दैन, अटोमेटिक उनीहरू चाहिँ कर्मीको सिस्टममा गइसकेका हुन्छ है भन्छु।
रानी मौरी कसरी चिन्ने सर?
त्यसपछि चाहिँ यिनीहरूले रानी बनाउन मिल्छ र त्यसलाई चाहिँ उनीहरूले रानीको कोष भनेको चाहिँ अन्य कोषभन्दा ठुलो कोषमा चाहिँ उनीहरूले आकार निर्माण गरेर त्यसमा चाहिँ रोयल जेली मात्रै चाहिँ फुवाएर रानी बनाउँछन्। र कर्मी मौरीको आयु भनेको सिजनको बेलामा जम्मा 42 दिन, जति चाहिँ ऊ चाहिँ ल्यान्ड गर्न चाहिँ उडानमा गयो भनौँ न, उडानमा गयो, जति उसले चाहिँ परिश्रम गर्यो, जति चाहिँ ऊ चाहिँ बढी खट्यो त्यसको आयु कम हुन्छ। त्यो भएर सिजनमा र मौरीको आयु, कर्मी मौरीको आयु भनेको 42 दिन भनिन्छ। र बेसिजनमा जुन ऊ उडानमा जान परेन, खानेकुराहरू ल्याइरहन परेन, अब जाडो चाहिँ के अरे यो जाडो सिजन र बर्खा रेनी सिजनमा चाहिँ उनीहरू भित्रै बस्नुपर्ने अवस्था हुन्छ।
ए
जो बेलामा हामीले कृत्रिम आहारहरू जुन चास्ने पानीहरू खुवाउँछौँ होइन, त्यो बेलाको समय हो भने फेरि 6 महिनासम्म पनि बाँच्न सक्छ भन्छ होइन।
ए
अनि त्यही चिज खाँदाखेरि चाहिँ कर्मी मौरीको आयु चाहिँ 42 दिन हुने, तर रानी मौरीको आयु चाहिँ 3 देखि 5 वर्ष हुन्छ फेरि।
ए भनेपछि
त्यही भएर रोयल जेली भनेर चाहिँ त्यति चाहिँ प्रोटिन भएको, त्यति चाहिँ शक्तिवर्धक चिज हो कि। जस्तै अहिले हाम्रो नेपालमा हेर्ने हो भने ठुला ठुला नेताहरूले अहिले किडनी चाहिँ चेन्ज गरेकाहरूले होइन, त्यसपछि चाहिँ सङ्क्रामक रोगबाट चाहिँ लडिरहेका मान्छेहरू होइन, यी मान्छेहरूले चाहिँ हेर्नुहोस्, उनीहरूलाई डक्टरहरूको सल्लाह अनुसार नै रोयल जेली अहिले पनि खुवाइराखेका छ होइन, ठुला बडाहरूले खाइराखेका छन्।
ए
त्यो धेरै महँगो हुन्छ, कस्टली हुन्छ, हामीले खरिद गर्न सक्दैनौँ होइन। हामीले यहाँ पनि कलेक्सन गर्न सक्छौँ, हामीले कलेक्सन गरेको जस्तै हामीले यहाँ गरेको छैन, हामीले टेस्टको लागि यहाँतिर खाने गर्ने खाने गर्छौँ होइन। तर हाम्रो तराई बेल्टतिर चितवनतिर चाहिँ गर्नुभएको साथीहरूले 2.5 लाख 3 लाख रुपियाँ प्रति किलो चाहिँ त्यहीँबाट बिक्री हुन्छ भन्नुहुन्थ्यो है। त्यसरी चाहिँ रोयल जेली बनाउन सकिन्छ। त्यसपछि भनेको यो कर्मीको चाहिँ आयु भनेको सर आयु मैले भने, त्यसपछि यो कर्मी मौरी निक्लिने भनेको चाहिँ 21 दिन लाग्छ, भाले मौरी निस्किनलाई 24 दिन लाग्छ, रानी मौरी निक्लिनलाई 16 दिन लाग्छ है। र एउटा घरमा एउटा मात्रै रानी हुन्छ। यो यति धेरै नियम कानुन र सिस्टममा बसेको हुन्छ। मौरी जब बाहिर हामी यहाँबाट चाहिँ बाहिर गयो, बाहिर गएर 24 घन्टाभित्रमा यो ठाउँमा आइपुगेन, उनीहरूले काम छले बाहिर बस्यो भने यो घरमा निषेध हुन्छ, छिर्नै पाइँदैन। सबैभन्दा बढी नियम कानुन सिस्टम र मिलेर बस्नुपर्छ भन्ने खालको चाहिँ वातावरण चाहिँ मौरीले सिर्जना गर्छ। र यो मौरी यो संसारबाट लोप भयो भने मानव जातिको आयु भनेको जम्मा 4 वर्ष भनिन्छ। किनभने जति पनि बोट बिरुवामा परागसेचन हुन्छ, स्त्री केसर र पुङकेसर भनेर भनिन्छ, जुन पुष्प त के अरे जुन भाले कण र पोथी कण, त्यो बिचमा चाहिँ मिलन भएन भने, एकअर्काको संसर्ग भएन भने कुनै पनि चिजमा फल लाग्दैन। र एउटा सबैभन्दा ठुलो भने मौरी नै हो। र 80% मौरीले योगदान दिएको छ भने 20% चाहिँ बाँकी चाहिँ भमराहरू होइन अरू चिजहरूले चाहिँ परागसेचनको लागि चाहिँ भूमिका निर्वाह गरेको भन्ने कुराहरू हामी तथ्याङ्कमा पढ्न पाइन्छ। र विभागहरू पनि छ होइन, मौरी पालनका चाहिँ तालिम केन्द्रहरू पनि छन्, त्यहाँबाट हामीले चाहिँ पढ्दाखेरि ती कुराहरू चाहिँ हामीले बुझ्न पाइन्छ
भनेपछि मानव त सबै यही मौरीमै निर्भर रहेछ है।
हो। त्यही भएर हामीले चाहिँ विषादीहरू युज नगरौँ होइन, मौरीलाई चाहिँ पालौँ। जस्तै तोरीबारीहरूमा चाहिँ अहिले मौरी चलाउनु चलन छ, कतिपयले त तोरी फुल खायो भनेर चाहिँ फेरि घरबाट फालिदिएर मौरी मारिदिएका पनि घटनाहरू पनि छन्, बाहिरिन्छन् होइन। तर मौरी चराएको तोरी र मौरी नचराएको तोरीमा 17 गुणासम्म तोरी उत्पादनमा चाहिँ तलमाथि भएको भन्ने कुराहरू हामीले किताबमै अध्ययन गर्न पाइन्छ
भनेपछि मौरी चरेकै ऊ चाहिँ बढी हुँदो रहेछ होइन?
हो। मौरी चरेकै चाहिँ पोलिनेसन बढी हुन्छ कि त्यहाँ चाहिँ परागसेचनको कामहरू बढी हुन्छ, त्यो हुने बित्तिकै चाहिँ उत्पादन बढी हुन्छ र बिया पनि पोटिलो लाग्छ, ठुला साइज लाग्छ भन्ने कुराहरू हुन्छ है।
रानी मौरी कसरी चिन्ने सर?
अब हामीले यसलाई हेर्दाखेरि चाहिँ अब यसलाई भनिन्छ डमी बोर्ड अथवा छेकाबार भनिन्छ। यसले चाहिँ हामीले छेक्दै छेक्दै लानुपर्ने हुन्छ। जतिवटा चाहिँ यतापट्टि चाका थप्दै गयो यति चाहिँ हामीले यसलाई पर पर लाने, अर्को अर्को फ्रेम चाहिँ यहाँ खाली फ्रेम चाहिँ थपिदिँदै गएर हामी 10वटा फ्रेम फुल भइसकेपछि यो झिक्दिन मिल्छ है।
यो माउरीले तपाईँलाई टोक्दैन?
टोक्छ यिनीहरूलाई चाहिँ। अब हामीले के हो भने मौरीले कहिले पनि अरूलाई टोक्दैन। किन टोक्दैन भने यिनीहरू आफू मर्ने हो टोक्ने भनेको, र आफू मरेर चाहिँ आफू मर्न कसैलाई पनि इच्छा हुँदैन। यिनीहरूले टोक्ने भने किनभने हामीले यसलाई यहाँ चलाउँदै गर्दाखेरि यहाँ चेपिदियौँ, यहाँ कुनै साथीभाइ चेपियो भने यसले फरक खालको गन्ध फाल्छ, त्यो गन्ध फालेपछि हामीमाथि हमला भयो, हामीमाथि शत्रु आयो भन्ने हुन्छ र उनीहरू हुर्र आएर टोक्ने हो।
नत्र भने मौरीले कहिले पनि टोक्दैन।
अनि मैले सुनेको चाहिँ यो माउरी चाहिँ एउटाले टोक्यो भने सबै आएर टोक्छ अरे।
हो भनेको त्यही हो, एउटाले टोकिसके पछाडि त्यो गन्ध फालेको हुन्छ, त्यो गन्धले गर्दाखेरि हामी माथि चाहिँ आक्रमण भयो, आऊ साथी हो भने हुन्छ। हाम्रो रक्षा चाहिँ अब हाम्रो उ गरेर हाम्रो चाहिँ अब सुरक्षित हुनु पऱ्यो भनेपछि उनीहरू हुर्र आएर टोक्ने कारण त्यो भएर हो। र मौरी खोल्ने बेलामा यो यस्तो वातावरण नखोल्ने है। अहिले मैले खोलिदिएँ होइन। खास मौरी खोल्ने भनेको बिहान 9 बजेबाट माथि र बेलुका चाहिँ 2-3 बजीसम्मको पिरियडमा खोल्न सकिन्छ। हावाहुरी नचलेको बेलामा, यस्तो चाहिँ उ नभएको बेलामा चाहिँ बेलुका 5 बजीसम्म नै हेर्न सकिन्छ। त्यस ठाउँ अनुसारको चाहिँ हामीले मौरी खोल्न पर्ने हुन्छ। किनभने यस्तो वातावरणमा खोल्दाखेरि चाहिँ यो भित्रको तापक्रम भनेको जहिले पनि 35, 36, 37 डिग्रीको टेम्परेचरमा उनीहरूले मेन्टेन गरेर राखेको हुन्छ। जाडो महिना पनि गर्मी महिना पनि। अरू बेलामा हामीले भ्याट्ट खोलिदियौँ भने चाहिँ उनीहरू रिसाउँछन् या बच्चाहरूलाई चिसो हुन्छ होइन। त्यो अवस्थामा चाहिँ अनि हामीमाथि आक्रमण गर्ने एउटा शैली त्यो पनि हो।
यसको लागि विशेष कस्तो खालको ठाउँमा चाहिँ अलि मजाले पाल्न सकिन्छ?
मौरी जहाँ पनि पाल्न सकिन्छ त्यही अनुसारको चाहिँ यो पनि चाहिँ घार व्यवस्थापन नै हो।
एकचोटि यता देखाउनु त,
हजुर, जाडो याममा यो यसको घारलाई जोगाइराख्न कस्तो खालको सहयोग हुन्छ?
जोगाइराख्नलाई यसलाई चाहिँ टेम्परेचर मेन्टेन गर्नलाई जुट बोराले छोप्ने।
यता यता देखाउनु न एकचोटि, यता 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 देखाउनु न।
अहिले रानी मौरी देखेपछि लिएर आउँछु होइन। यो चाहिँ मैले छेउको घार भएको चाहिँ यो फ्रेम भएको भएर अब यो भर्खरै हामीले अस्ति दिएको फ्रेम हो, यो फ्रेम धेरै भए होइन। अब यसले यहाँसम्म यो लेभलसम्म ल्याइसक्छ, यो लेभलसम्म ल्याइसक्छ, यो लेभलसम्म ल्याइसकेपछि चाहिँ यो लेभलसम्म ल्याइसके पछाडि चाहिँ अनि हामीले अर्को एउटा फ्रेम थपिदिनु पर्ने हुन्छ।
ए हो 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 हो, हल्का यता हेर्नु त, मुन्टो यता हेर्नु सर। हो जानु जानु तपाईँ अब।
यो चाहिँ साइडको चाका हो, साइडको चाका अलिक सानो हुन्छ है।
सर जस्तो अब यो यसको घार अब बढाउने बेला भयो भनेर पूर्व अनुमान चाहिँ कसरी लगाउन सकिन्छ?
अब यो भित्र चाहिँ मौरी टनाटन हुनु पर्यो अनि सबै चाहिँ कोषहरूमा अन्डा पारेर यहाँभित्र बस्न नसक्ने, यहाँ चाहिँ अब फुलफिल भइसकेको अवस्था हुन्छ। अर्को कुरा भनेको भाले करी मौरीहरू सँगसँगै भाले मौरीहरू पनि देखिन थाल्छ। भाले मौरी भनेको मोटा खालको हुन्छ, यसमा भाले मौरी छैन, यसमा जम्मै करी मौरी मात्रै छ। यो अब यो बच्चाहरू भने यिनीहरू हो। अब यो टालेको जति प्युपा हो, भाले मौरी यहाँ छ है, ल यो देखाइदिएँ मैले। भाले मौरी भनेको यो हो। यो भाले मौरीको सङ्ख्याहरू धेरै भयो है। त्यसपछि यस्तो यस्तो साइजमा चाहिँ अब ठुला ठुला खालका चाहिँ यो गाईको थुन जस्तो यस्तो यस्तोमा निप्पलहरू उठाउन थाल्यो भनेपछि यो करी चाहिँ अब छुटिन्छन् भन्ने कुराहरू बुझ्नु पऱ्यो हामीले।
ऊ त्यहाँनिर
यो सबै देखेको करी मौरी हो है। अब यसमा चाहिँ भाले मौरी भनेको है मैले यतापट्टि देखाएको थिएँ, थोरै छ यसमा सङ्ख्या, यहाँ यो हो भाले मौरी भनेको। यसले टोक्दैन, यसको खिल हुँदैन, यसले टोक्दैन है, यसमा खिल हुँदैन, यो भाले मौरी हो।
ए
त्यसपछि गएर यो सबै करी मौरी भयो। अनि त्यसपछि अब रानी मौरी भनेको एउटा मात्रै हुन्छ। रानी मौरीले बाहिरको वातावरण ठिक छ, पुष्परसहरू मजाले पाउँछ, मौसम तातो छ भने यिनीहरूले एक दिनमा 800 देखि 1000 अन्डा पार्न सक्छ। फेरि एक दिनमा नै।
ए
यो सेराना भन्ने जातले हो भने, मेलिफेरा भन्नेले हो भने त 1400 देखि 1500 1800 सम्म भनिन्छ हो।
जाति चाहिँ दुईवटा मात्र हो?
होइन, मौरीको जातहरू धेरै छन्, तर हामीले व्यावसायिक रूपमा यसै गरी घरमा राखेर, आधुनिक घरमा राखेर पालन गरिराखेको मौरी भनेको चाहिँ दुईवटा मात्रै हो।
सामान्यतया एक घरमा कति जति मह उत्पादन गर्न सकिन्छ?
यो यस्तो हुन्छ, फुलको स्रोत अनुसार नै हुन्छ सर, यो चाहिँ चरण अनुसार हुन्छ। हामीले सामान्यतया यति नै किलो सक्छौँ भनेर भन्न सकिँदैन। कतिपय ठाउँमा 2-3 किलो पनि आउँछ, कतिपय ठाउँमा 14-15 किलो पनि आउँछ, कतिपय ठाउँमा चाहिँ 18-20 किलो पनि निकालिएको छ है।
ए
त्यो भएर अब हाम्रो चाहिँ अब यो मौसम कस्तो भयो भन्ने कुराले भर पार्छ, भर पर्छ एउटा कुरा। अर्को कुरा भनेको चाहिँ मौरी सङ्ख्या कति छ भन्नेमा पनि भर पर्छ। यसरी हुल फुटाउनु भयो भने मह उत्पादन हुँदैन, किनभने सङ्ख्या डिभाइड भयो नि त, सङ्ख्या डिभाइड भइसके पछाडि मह कम हुन्छ।
कति कतिको फरकमा राख्नुपर्छ यो घारहरू?
घारहरू सामान्यतया सेरानालाई भने चाहिँ 1.5 देखि 2 मिटर भनिन्छ। अब हाम्रा चाहिँ काहीँ 1 मिटर पनि छन्, काहीँ 3 मिटर पनि छन्। अब हाम्रो चाहिँ काल्ना कुल्ने खोल्चा खाल्ची भएर जसो जसो ठाउँ छ त्यस्तो त्यस्तो ठाउँमा चाहिँ म्यानेज गरिदिएको छ हामीले चाहिँ।
एउटा घारको मौरी अर्को घारमा जान मिल्ने जाँदै जाँदैन?
जाँदैन, जाँदैन, मिल्दै मिल्दैन। एउटा रानीको मेलोफेन र अर्को मौरीको मेलोफेन नै फरक भइहाल्छ, तुरुन्तै मारिदिइहाल्छ।
ए अझ छ है।
अनि तपाईँले यो घार यहाँ राख्नुभयो नि, अब यो घार यहाँनिर सार्नुभयो भने नि तपाईँको मौरी यहाँ आउँदैन, सिधा पहिला ऊ जहाँबाट गएको हो त्यही एङ्गलमै आउँछ।
बाफ्रे,
र अर्को कुरा भनेको यिनीहरूको यहाँ बेली डान्स हानेको मैले देखिरहेको छैन, अर्को बेली डान्स भन्छ होइन। त्यो डान्स भनेको चाहिँ के हो भने मौरी चरणमा गएर आइसके पछाडि उनीहरूले चाहिँ यहाँ एङ्गल बनाएर चाहिँ डान्स गर्छ।
उनीहरू रमाएको होला,
त्यो चाहिँ अब छुट्टै एउटा सूत्र छ होइन, एउटा सूत्र छ, त्यो सूत्र अनुसारको चाहिँ उसले भन्छ यहाँबाट बाहिर निक्लेर यो कोडमा जा, यो कोडबाट यति यति कोण यति त्यो ठाउँमा पुगेपछि त उनीहरूको आफ्नो एउटा सिम्टम हुन्छ कि होइन, त्यो अनुसारको चाहिँ उनीहरूले सिम्टम बताउँछ साथीलाई।
खुसी भएको रमाइलो।
त्यो ठाउँमा गइसकेपछि यो स्रोत छ भने हुन्छ उसले। त्यसपछि अर्को मौरी यहाँबाट निस्केर डाइरेक्टली त्यही ठाउँमै पुग्छ। उसले त्यो बेली डान्सबाट चाहिँ उसले चाहिँ एङ्गल बताएको हुन्छ कि यति दूरी अगाडि, यता दाहिने यता देब्रे, अथवा यो ठाउँमा गएपछि तल होइन माथि, यो ठाउँमा चाहिँ यस्तो चिज छ भनेर चाहिँ उनीहरूले बेली डान्सबाट बताउँछ।
ए ओहो,
र बाहिरबाट जुनसुकै चिज ल्याए पनि यिनीहरूले जुनसुकै जे मन लाग्यो त्यो फुल ल्याएर सोइसै राख्न पाइँदैन यहाँ। यिनीहरूको यहाँभित्रको चाहिँ सेफ हुन्छ, हाम्रो मान्छेको सेफ भने जस्तै उनीहरूको परीक्षण गर्ने व्यक्तिहरू हुन्छन्। बाहिरबाट ल्याएको पुष्परस उनीहरूको लागि ठिक छ कि छैन, हानि गर्छ कि गर्दैन होइन, कतिको चाहिँ सुइटेबल छ, त्यो चिजले चाहिँ यहाँ लिएर आएर चेक गरिसके पछाडि मात्रै अनि बल्ल इन्ट्री गराउने, यहाँ राख्न पाइन्छ भन्छ है। अब रानी मौरी भनेको यहाँ छ, यो हो रानी मौरी भनेको चाहिँ। ल फोकस गरेर देखाउनु।
रानी मौरी भालेमा फरक छ है। ए
रानी मौरी भनेको बदाम जस्तो आकारको ठुलो साइजको हुन्छ, यो रानी हो। अब भाले भनेको चाहिँ यस्तो हुन्छ, ए कालो हुन्छ, डल्लो डल्लो हुन्छ, सानो साइजको हुन्छ हो।
कालो हुँदो रहेछ।
खै रानी कहाँ गयो?
अब रानी यहाँ छ, हो यही एउटा हो।
एउटा घरमा एउटै हिँड्छ सर रानी मौरी।
अब एकदम यो बिस्तारै हिँड्छ, हुँदैन, रानी मौरीले टोक्दैन,
रानी मौरी पनि खिल हुन्छ है, हुँदैन त्यो पनि?
सामान मिल्दैन त्यसलाई।
मिल्छ। अनि यो चाहिँ अब हामीले यो अन्डा पारिरहेको रानीहरूलाई चाहिँ त्यति समाउँदैनौँ, किनभने पेटमा सानो टच भयो भने पनि भित्र अन्डाहरू फुट्ने मर्ने हुन्छ।
ओहो
त्यो भएर हामीले यिनीहरू चाहिँ संवेदनशील भएर त्यही चाहिँ उ गर्दैनौँ। अब हामीले समाउनु परेको खण्डमा यो टाउको छ नि, यो छातीको भाग, यसमा समाउन सक्छौँ, पखेटामा समाउन सक्छौँ।
सर, अनि यो रानी मौरीको विशेष भूमिका के रहन्छ सर यसमा?
अन्डा पार्ने, बथान बढाउने, अनि त्यसपछि यो जति पनि अरू जति पनि कर्मीहरू जन्मिन्छन् तिनीहरूलाई चाहिँ एउटा सिस्टममा राख्ने, सबलाई काम गराउने
ए जन्माउने। ए हुन चाहिँ तिनीहरू पनि त्यो रानी मौरीबाटै जन्मेका हुन्?
हो, सबै रानीबाट जन्मिने हो। अर्को अचम्मको कुरा हेर्नु ल, यो भनेको भाले कोष देख्नुभयो, ठुल्ठुलो साइजको पल, यो भाले कोष हो।
हजुर हजुर।
त्यसपछि यो कर्मी कोष हो, यो टालेको कर्मी कोष हो। अब यो टालिसकेको प्युपा अवस्था हो भने यो भित्र भएको चाहिँ लार्भा अवस्था छ, यसमा अन्डा पारेको छ। यो कोषभित्र अलिकति जुम गरेर देखाउनु भने देखिन्छ, त्यो अन्डा हो। त्यसपछि यो अलिकति ठुलो भएर सी टाइपमा घुमुर्केको चाहिँ यो लार्भा अवस्था हो। अब यो लार्भा चाहिँ वयस्क भइसके पछाडि प्युपा हुन्छ, प्युपा भइसके पछाडि करी मौरी भएर निस्किन्छ। अर्को कुरा, रानी मौरी कहिल्यै पनि घरभित्र सहवास गर्दैन, भाले लाग्दैन। रानी मौरी भाले लाग्ने बेलामा जन्मेको 3 दिनदेखि 9 दिनको दिन आकाशमा जान्छ र आकाशमा जाँदाखेरि 200-300 मिटर माथि भनिन्छ, 200 250 मिटर माथि जान्छ भनिन्छ। त्यो जाँदाखेरि के हुन्छ भने तल पृथ्वीमा चाहिँ ऊ भइराखे हावा र माथिको लेभलमा जुन तटस्थ रहने अवस्था रहन्छ त्यो ठाउँमा गएर रानी बस्छ र त्यस पछाडि चाहिँ टोटल्ली भालेहरू यहाँबाट चाहिँ उमलाग्छन्, डोनहरू उमलाग्छन् र त्यसपछि त्यहाँ माथि गएपछि संसर्ग हुन्छ। त्यो भइसके पछाडि जति पनि म्याटिङ भइसके पछाडि जति पनि माथि चाहिँ भाले लाग्छ त्यो भालेहरू माथि नै मर्छ, उनीहरूको एउटा अङ्गै गुम्ने हो।
ए
र एउटा रानीलाई 12-15वटादेखि 25-26वटासम्म भालेहरू चाहिँ लाग्छ भनिन्छ आवश्यकता अनुसार, होइन। त्यसरी लागिसके पछाडि जब रानी आएर घरभित्र पस्छ, रानीभित्र पसेको 5-7 दिनबाट अन्डा पार्न सुरु गर्छ भाले लाएर आएको। त्योभन्दा पछाडि उसलाई बाचुन्जेल भाले पुग्यो, दोहोरा लाग्दैन, ऊ जाँदैन।
ए
अनि यो कोषको कुरा गर्दा थिएँ मैले अघि, यो कोष ठुलो साइजको छ। यहाँ रानीले पछाडि चाहिँबाट चाहिँ यहाँ चाहिँ पुच्छर चाहिँ भित्र छिराएर अन्डा पार्ने बेलामा जुन भाले लाग्ने बेलामा चाहिँ उसले भालेको शुक्रकीट थङ्किङ गरेको हुन्छ नि, एक ठाउँमा कलेक्सन गरेको हुन्छ, त्यो चाहिँ शुक्रकीट चाहिँ यसभित्र चाहिँ अन्डा पार्दाखेरि टच हुँदैन र बतासे फुल हुन्छ र त्यो भाले जन्मिन्छ। र यो कोष सानो भएको कारणले गर्दाखेरि उसले अन्डा पार्ने बेलामा पहिला कलेक्सन उसले राखेको शुक्रकीटमा टच भएर आउँछ र यो चाहिँ करिमौरी जन्मिन्छ। यस्तो अचम्म हुन्छ कि कोषमा पनि।
ए सुरुमा कति जति लगानी भयो भने हामीले कतिवटा घरबाट सुरु गर्न सक्छ सर?
व्यावसायिक हिसाबले गर्दाखेरि 5वटा घरभन्दा मुनि मौरी पालन सक्सेसै हुँदैन, किनभने मान्छेले एउटा घार दुईवटा घार लिएर जान्छन् होइन, त्यो कुनै अवस्थामा भाले हुँदैन, कुनै अवस्थामा रानीहरू लाने बेलामा चेपेर मर्ने अथवा चाहिँ हामी लगिसके पछाडि चाहिँ त्यसलाई घाउचोटहरू लागेको कारणले गर्दाखेरि मर्ने होइन, त्यस केही गर्दैन त्यसले, त्यस्तो कारणले गर्दाखेरि चाहिँ मर्छ।
ए सर
त्यो मरेको अवस्थामा चाहिँ नयाँ रानी निस्केर म्याटिङमा जानको लागि भालेहरू नभएको कारणले गर्दा पनि सक्सेस हुँदैन कि, एउटा कारण त्यो। अर्को कारण भनेको मौरीको सङ्ख्या पनि कति छ भन्नेमा भर पर्छ। कसैले 2 फ्रेम, कसैले 4 फ्रेम, कसैले 5 फ्रेम भन्छन्। हामीले चाहिँ व्यावसायिक हिसाबले गर्दाखेरि चाहिँ 5 फ्रेम राख्नै पर्छ अनिवार्य भन्छौँ होइन। यी विविध कुराहरू हुन्छ, त्यो भएर व्यावसायिक हिसाबले गर्ने हो भने चाहिँ 5 फ्रेमभन्दा तल चाहिँ व्यावसायिक हिसाबले गर्न मिल्दैन।
अहिले बजार कस्तो छ सर, बिक्री वितरण गर्न सजिलो छ?
मौरीको महको लागि त हारालुस हाम्रो यहीँबाट नै 1700-1800 रुपियाँ किलामा भट्टाभट जान्छ। हामीले नयाँ कस्टमरलाई दिनै सक्दैनौँ, पुराना कस्टमरहरूलाई दिने हो। र हामीले चाहिँ यो कुनै मिक्स भएको मह पनि हुँदैन, हामीले चाहिँ पूर्ण रूपमा सिल गरेको मह निकालिदिन्छौँ। वर्षमा एकपटक निकाल्ने हो होइन, बढीमा दुईचोटि निकाल्छौँ, कुनै बेला भ्यायो भने निकाल्छौँ, भ्यायो भने निकाल्दैनौँ। त्यो भएर हामीलाई चाहिँ महभन्दा पनि यो ठाउँमा चाहिँ बढी हाम्रो प्राकृतिक भूगोल अनुसार चाहिँ धेरै खालका वनस्पतिहरू भएर यहाँ चाहिँ धेरै समय चाहिँ फुलहरू फुलिरहनु भएको भएर हाम्रोमा चाहिँ अत्याधिक बढी चाहिँ हुल निर्यास हुन्छ है। त्यो कारणले गर्दाखेरि चाहिँ हामीले यो ठाउँमा चाहिँ बढी हामीले चाहिँ बच्चै बिक्री गर्ने के, जुन गोलाई मौरी गोलाई बिक्री गर्ने भनौँ न,
हजुर सर तपाईँले जस्तो पालिरहनु भएको छ मौरी होइन, तपाईँले पालेको यो मौरी पालनले चाहिँ हाम्रो छरछिमेकमा केही असर पर्छ पर्दैन?
केही पनि असर गर्दैन, सबैको परागसेचन हुन्छ, सबैको बाली नाली चाहिँ बढी उब्जाउ हुन्छ,
यी घरहरूलाई जोगाइराख्नु त्यस्तो कुनै उपचार विधिहरू आवश्यक पर्छ पर्दैन सर?
पर्छ।
अब यिनीहरूमा कुनै बेला बच्चा कुहिने रोग लाग्छ, कुनै बेलामा यहाँभित्र चित्ला मैन पुतली भन्ने हुन्छ, मैन पुतलीले गर्दा लार्भा बनाइदिन्छ, त्यो भएपछि सबै लार्भा लार्भा हुन्छ होइन, चाकाहरू बिग्रिन्छ। त्यो भएर हामीले चाहिँ मौरी सङ्ख्या कति छ, चाकाहरू चाहिँ पुरै ढाक्ने गरी चाहिँ राखिदिनु पर्ने हुन्छ। त्यही अनुसारको चाहिँ अब भित्र बच्चा लार्भा प्युपा वयस्क के कस्तो छन् ती कुराहरू रेखदेख गरिरहनु पर्यो।
यो कति वर्षमा हामीले मौरी उत्पादन गरेर बिक्री वितरण गर्न सक्छ? यसको समय कति हुन्छ?
6 महिना मौरी हाल्नुभएको 6 महिनाबाट सुरु भइहाल्छ।
6 महिनामै हो। जस्तो कुन बेलामा घार तयार गर्ने, कुन बेलामा मौरी हाल्ने, कुन बेलामा चाहिँ
सिजन भनेको एउटा कार्तिक मङ्सिर हो, अर्को भनेको चैत वैशाख हो। मौरीको सिजन फागुनबाट सुरु हुन्छ होइन, दुई सिजन हो मौरी गर्ने भनेको चाहिँ।
दुई सिजन हुँदो रहेछ। ए
यो जस्तै एउटा घार किनेर लानु पर्यो भने चाहिँ कति पर्छ?
एउटा घरको भनेको यहाँ अब यो मैले नभ्याएर अब यहाँ चाका हालेको थिएन, फ्रेम हालेर थपेको थिएन त, फ्रेम नथपेपछि यसरी माथिबाट बनाइदिइहाल्छ।
ए
यो बाहिर बनाइदियो, यो हामीले काट्नुपर्ने हुन्छ, भाँच्नुपर्ने हुन्छ, फाल्नुपर्ने हुन्छ, अब यो काम छैन।
ए यो फेरि काम छैन।
यो
यो जस्तै घार फुटाउने भन्छन् क्या, एउटा घारबाट अर्को घार बनाउने भन्छन्, त्यो बनाउनु चाहिँ अनि रानी माउरी त एउटा मात्रै हुन्छ, फेरि त्यो कसरी बन्छ?
सिजनमा अर्को रानी मौरी बनाउनलाई उनीहरूले कोषहरू बनाइराखेको हुन्छ, त्यो कोषहरू बनाइराखेपछि चाहिँ हामीले पहिलाको रानीलाई छुट्याइदिने, त्यो कोषलाई चाहिँ लिएर गएर त्यसमा राखिदिने, अथवा त्यो कोष चाहिँ हामीले एउटामा छ भने रानी निस्किने बेला भएपछि हामीलाई थाहा हुन्छ, हामीले हेरिराख्ने, अनुभव गर्ने, अनुभवको आधारमा अब यो भोलितिर निस्किन्छ पर्सितिर निस्किन्छ भनिसकेपछि जहाँ जहाँ रानी बिहिनेहरू छ त्यो त्यो ठाउँमा लिएर गएर त्यो कोष राखिदिएपछि अटोमेटिकली रानी निक्लिन्छ
सर मौरी पालन गरेर जीविकोपार्जन गर्न सकिन्छ सर?
मजाले। तपाईँले 40वटा घार राख्नुभयो भने लेखेरै राख्नुहोस्, खारी मूल्य गए त्यति पैसा यहीँ छ।
हो है?
महिनाको 40-50 हजार कमाउन अन्त जानु पर्दैन। ल 40वटा घार राख्नुभयो भने महिनाको 40-50 हजार चाहिँ मजाले कमाउन सकिन्छ।
अघि एउटा घार बनाएर भन्नुभयो।
जस्तै अहिले मेरो हिसाब गर्नुभयो भने मेरो फर इक्जाम्पल हेर्नु भने मैले यसलाई पार्ट टाइम हेर्ने हो, मौरीको लागि मेरो मौरी चाहिँ बिजनेस होइन नि त, मेरो त बाख्रा बिजनेस हो। त्यसमा मैले चाहिँ समय भएको बेलामा बिहान बेलुकाको समयमा चाहिँ मैले मौरीले समय दिएको हो, यो भने एक्स्ट्रा बचेको समय गरेँ हो नि मैले। अब अहिले मैले वार्षिक हिसाबले हेर्ने हो भने 4-5 लाख रुपियाँको चाहिँ मौरी बिक्री गरिन्छ, हुँदै भएन भन्दा पनि 3 लाखको मौरी बिक्री गरिन्छ हो। 3 लाखको मात्र मौरी बिक्री गर्नुभयो भने नि 12 महिनामा भएको नि त 30वटा हजार 40वटा हजार त भयो होला त।
भयो भयो।
अनि
सुरुमा मौरी चाहिँ कसरी कलेक्सन गर्नुभयो सर? कहाँबाट ल्याउनु भयो?
सुरुमा हामीले एक दुईवटा गोला खरिद गऱ्यौँ।
हजुर
यो मौरीमा नि मेरो छुट्टै कहानी छ, यो पनि एक गोलाबाट सुरु गरेँ मैले। यो बाख्रा गोठालो जाँदै गर्दाखेरि माथिबाट उडेर आइराखेर चाहिँ त्यो उडेर आइराखेको मौरीलाई चाहिँ मैले यो बालुवा सालुवा पानी सानी छापिदियो भने चाहिँ मौरी बस्छ अरे भन्ने कुरो अलिअलि बुझाएको थिएँ।
हजुर।
त्यही भएर तुरुन्तै त्यहाँ मुनितिरपट्टि पोखरी थियो, त्यो पानी निकालेर छ्यापछ्यापी छापेको, त्यहीँ यहीँ मुनि नै साइड हो, यो मुनि नै एउटा चाहिँ उत्तिसको बोटमा गएर बस्थ्यो। त्यसपछि मलाई समाउन आइडिया थिएन।
ए
त्यसपछि हाम्रो यहीँ मौरी पाल्ने एकजना बुवा हुनुहुन्थ्यो, उहाँलाई बोलाएँ। त्यसपछि उहाँले मोटामोटी कुराहरू सिकाइदिनु भयो, उहाँले समातेर लिएर हालिदिनु भयो। त्यो हालिदिइसके पछाडि अनि त्यसपछि नियमित रूपमा यहीँबाट गइरहने गर्दै गर्दाखेरि एक घरबाट त्यो बेलामा चाहिँ हाम्रो एक घर मात्रै मौरी थियो होइन, मौरी पनि राम्रो थियो। त्यो बेला चाहिँ मैले 12-15 किलो चान्चुन मह निकालेको थिएँ कि दुई लटमा, दुई लट निकाल्दाखेरि 12-13 किलो मह निकालिसके पछाडि ओहो यो त भयङ्कर हुँदो रहेछ भनेर सुरु गरेँ। त्योभन्दा पछि तिनीहरू जति धेरै भयो त्यति चरण खर्क अलि हामीसँग कमी हुन्छ नि त। त्यो भएर हामीले मौरी राख्ने भनेर चाहिँ 50-60 गोला हो एभरेजमा। यसपालि चाहिँ मैले हाम्रो नगरपालिकालाई पठाइदिनु पर्ने हुन्छ 70-80 गोला। त्यो भएर चाहिँ अहिले मैले सबै होल डिभाइड गरेर अनि त्यसपछि चाहिँ अहिले चाहिँ राखेको भएर मौरी सङ्ख्याहरू चाहिँ 4 फ्रेम 5 फ्रेम 4 फ्रेम 5 फ्रेम मात्रै छ, 5-5 फ्रेम बनाएर पठाउने हो। र त्यो भएर मैले चाहिँ 15-20 दिनबाट ढिलो दिन्छु, तर बच्चा रानीले पूर्ण रूपमा अन्डा पारिसकेको प्युपा लार्भा होइन वयस्क, त्यसपछि गएर त्यहाँ चाहिँ अब मह होइन, त्यसपछि गएर बी ब्रेड सबै कुराहरू भएको स्ट्रङली मौरी दिने भने भएर चाहिँ हामी 15 दिन ढिला गर्ने भनेर बसिरहेको छौँ।
ए ए
अनि तपाईँले यो घारै दिएपछि अनि तपाईँले अरू चाहिँ कहाँबाट फेरि तपाईँ थप्नुहुन्छ?
पर्दैन, यही मौरीबाट बढिहाल्छ त। अहिले मसँग मानव 20 गोला बाँकी रह्यो भने मैले कार्तिक मङ्सिरमा गएर 40 गोला बनाउन सक्छु हो।
ए
त्यो 40 गोला मौरीबाट त मैले 80 गोला त फेरि फागुनमा बनाउन सक्छु नि त। त्यो अनुसारको चाहिँ भइहाल्छ।
अनि त्यसमा छुट्टी छुट्टै अर्को मौरी उत्पादन भइहाल्छ फेरि होइन? ए जस्तो यो एउटा घरबाट कति पर्छ अरे भन्नुभयो सरले?
एउटा घार हामीले दिँदाखेरि मौरी फ्रेम कति राख्ने भन्ने हुन्छ होइन।
त्यो फ्रेम अनुसार
कसैले थोरै फ्रेम माग्नुहुन्छ, थोरै फ्रेम माग्नुभयो भने धेरै पैसा लिने कुरो भएन। हामीले एउटा मौरीमा एउटा फ्रेम बराबर हामीले 1000देखि 1200 को रेसियोमा बिक्री गर्ने हो।
जेनरली 5वटा फ्रेम राख्दा भनौँ न। ए
त्यसपछि मौरीको घारको भनेको 4045 रुपियाँ चाहिँ घारको पैसा पर्छ होइन।
ए
त्यसमा ढुवानी सुवानी यताउता गर्दा 400-500 रुपियाँ प्लस हुँदा गर्दाखेरि हामीले त्यही हो 9,500देखि 11,500 अथवा 12,000सम्मको रेसियोमा एउटा घार आउँछ भनेर बुझौँ।
त्यसमा मौरी सहित भयो।
मौरी सहित भयो, 5 फ्रेम मौरी सहित भन्ने भयो।
मौरीको क्वान्टिटी यति हुन्छ भन्ने चाहिँ छैन त्यो छैन?
मौरीको क्वान्टिटी भनेको 5 फ्रेम मौरीमा भनेको तपाईँको एउटा फ्रेम बराबर 2000 सङ्ख्यामा मौरी हुन्छ भनेपछि 5 दुना 10,000 भनेपछि 8देखि 10,000 मौरी घटीमा पनि हुन्छ भन्ने कुरो बुझ्नुपर्छ।
ए
र एउटा फुल घारमा तल्लो माथि नै फुल फुल चाहिँ भएको बेलामा हेर्नुभयो भने एउटा घारमा मौरीको सङ्ख्या भनेको 22देखि 25,000को सङ्ख्या हुन्छ।
जस्तो हजुरको यो अब बस्ती भएको ठाउँमा हजुर।
र अर्को कुरा भनेको एकछिन मैले काटेँ हजुरलाई, जस्तो हाम्रो पूर्ण रूपमा पाकेको सिल गरेको मह भने यो सिल गरेको मह हो, यो पूर्ण रूपमा पाकेको मह हो, यसलाई 50 वर्ष राख्दाखेरि पनि बिग्रिँदैन।
ए
तर हाम्रो गाउँघरमा चाहिँ कस्तो छ भने योभन्दा मुनि पनि मह छ नि, यस्तो मह है, यो मह छ नि, यसलाई चाहिँ काँचो मह भनिन्छ।
अलिक तल गएछ। ए
यसमा चाहिँ पानीको मात्रा बढी हुन्छ। यो पानीको मात्रा बढी भएको महमा चाहिँ चाँडै फिजहरू आउँछ होइन, त्यति क्वालिटीको हुँदैन।
ए
तर यो पाकेको मह भनेको चाहिँ पूर्ण रूपमा सिल गरेको मह चाहिँ एकदमै धेरै क्वालिटीको हुन्छ। यो चाहिँ कहिले पनि बिग्रिँदैन, 50 वर्ष राख्ने बिग्रिँदैन भनिन्छ।
ए
त्यही भएर हामीले उपभोक्ताहरूलाई चाहिँ के भन्छौँ भने जस्तो अहिले डाबरको मह छ होइन, त्यसपछि पतञ्जलीको मह छ नि, त्यो मह नै होइन, त्यो सिरप हो।
ए हो र?
मह कहिले पनि नजम्ने भन्ने हुँदै हुँदैन। पतञ्जलीको डाबरको महहरू हेर्नु भने जम्मै आयातित मह हो है, जडीबुटी आयुर्वेदिक भनेको छ, तर ती महहरू चाहिँ प्योर हनी नै होइन। नपत्याए हाम्रो चाहिँ यो गोदावरीमा चाहिँ गएर सोध्नुहोस्, गोदावरीमा मौरी विकास केन्द्र छ होइन, त्यो केन्द्रमा गएर सोध्नुहोस्, उनीहरूले ल्याब टेस्ट गरेको बेलामा कुन कुन निकायले कति वर्ष अगाडि के हेरे भनेको थियो, मैले ठ्याक्कै एक्ज्याक्टली थाहा भएन, उनीहरूले त्यो चाहिँ त्यसलाई हनी नै भन्दैन, हनी नै होइन कि त्यो मह भनेको मह प्रकृति अनुसार महको रूप र रङ्गमा समय अनुसार परिवर्तन आउनुपर्छ।
हजुर। ए
कार्तिक मङ्सिरमा मह धेरै जम्छ, यो वैशाख जेठको मह त्यति जम्दैन होइन। यो यिनीहरूले ल्याउने स्रोतमा पनि यो ग्लुकोज र फ्रुक्टोज भन्छ के, यसको मात्राहरू बढी भएको महहरू छिटो जम्छ, तर हामी कहाँको मह जम्दैन, हामी कहाँको चाहिँ ढिलो जम्छ। अब अहिले कार्तिक मङ्सिर मह यतिखेर हामी कहाँ चाहिँ पुरै ढिँडो जस्तो जस्तै चिनी जस्तो भएर बसिराखेको छ कि। अनि हाम्रो गाउँघरमा हाम्रो नेपाली चाहिँ उपभोक्ताहरूले के भन्छ भने जमेको मह चाहिँ प्योर होइन, मिसावट छ भन्छ, त्यो चाहिँ गलत कुरा हो। प्योर मह जम्छ नै, महको गुण भनेकै जम्ने हो।
ए
र हाम्रो यो जम्ने र नजम्नेले कारणले गर्दाखेरि चाहिँ पतञ्जलीको प्रशोधन गरेर आएको र हनी हो, के अरे त्यो ऊ चाहिँ प्रशोधित मह हो, तर हाम्रो चाहिँ र हो कि, हामीले चाहिँ केही पनि प्रशोधन गर्दैनौँ।
कोही कोही त टेस्टको रूपमा पैसाहरू के राखेर बाल्ने के के
त्यसरी नै सकिन्छ। त्यसरी बाल्दाखेरि चाहिँ जुन मिसावट भएको महको चाहिँ गुजुजुजु फिजाएर चाँडो बल्छ, त्यो बल्दैन भनिन्छ। र यो मह चाहिँ तपाईँले चाहिँ एउटा गिलासमा, सिसाको गिलासमा चाहिँ मह राख्नुभयो भने मिसावट मह तल जाने बेलासम्म घुलमिल भइसक्छ, पानीको कलर चेन्ज भइसक्छ।
हजुर,
तर यो मह पानीमा हालेर हेर्नुहोस्, तपाईँको धर्का बन्दै जान्छ, तल गएर बस्छ, पानीमा घुलमिल हुँदैन।
त्यो चाहिँ प्योर भयो होइन?
त्यो चाहिँ प्योर हो।
ए जस्तो यहाँ त अब हाम्रो एरिया अब जङ्गल एरिया पनि भयो, यहाँ त अब भनौँ न यस्तो फल फुलहरू यस्तो भेट्न सकिने सम्भावना हुन्छ।
यसरी बुझ्न सकिन्छ।
जस्तो यो बस्ती भएको क्षेत्रमा चाहिँ पाल्न सकिन्छ सकिँदैन?
मौरीको चरण खर्को भनेको 1 किलोमिटर टाढा हो, तपाईँसँग नजिकको फुलहरू छैन भने पनि पाल्न सकिन्छ। जुन हाम्रो यो चाहिँ अब यो सहर बजारमा चाहिँ सकिँदैन, कहाँ किनभने त्यो ठाउँमा बढी प्रदूषण हुन्छ, धुलो धुवाँ हुन्छ, धुलो धुवाँ भएको ठाउँमा मौरी त्यति राम्रो फस्टाउँदैन। एक अर्को कुरो भनेको जुन पुष्परस हुन्छ, फुलहरू पनि ढपक्क चाहिँ धुलोले छापेको छ, धुलोले छोपेको छ भने त्यहाँ पनि पुष्प चाहिँ रस त निकाल्न सकेन नि त उनीहरूले होइन, त्यहाँ पनि हुँदैन। अर्को भनेको चाहिँ जहाँ जुन तरकारी खेतीहरू बढी गर्ने ठाउँ छ त्यहाँ पनि हुँदैन, किनभने त्यहाँ बढी विषादीहरू युज गर्छन्, विषादीहरू युज भएको ठाउँमा पनि यो मर्छ। अब हामीले मह निकाल्ने बेलामा चाहिँ यसै गरी यो सिल चाहिँ यहीँसम्म पूर्ण रूपमा सिल गरेको मात्र हामीले मह निकाल्छौँ। यो चाहिँ अहिले हामीले फाल्न पर्ने भएको भएर मात्रै निकालेको है, यो फाल्ने हो नि त, अब यो त्यहाँ राख्ने होइन हामीले होइन, त्यही भएर हामीले चाहिँ काट्न पर्ने भएको भएर पनि निकाल्न खोजेको हो।
ए यो फाल्ने हो?
यति मात्र सिल गरेकोलाई यहाँ तल चाहिँ फेरि अर्को मह हुन्छ, ए मेरो सिल गरेको मह भनेर बेच्न पाइँदैन है।
अब ढिक्कै फाल्ने कि?
यो यसरी फालिदिने हो।
अनि त्यसमा मौरी छ नि त सर फेरि।
खै मह, खै मौरी, मह त खाने त
ए मह के मह? ए ए
अब यो मह हो होइन है। अब यहाँ देखाउनु मिल्ने रहेछ, ल मैले देखाइदिन्छु सबै कुरा है त। ल यो मह हो। त्यसपछि यहाँ बच्चाहरू छ, यो बच्चाहरू भएको फालिदिने हो। यो बच्चाहरू यहाँ ओह्रो ल्याउनु क्यामेरा जुम गर्नुहोस्।
जुम गर न भएको
यो मैले देखाएकोहरू देख्दैन देख्दैन होला, नत्र किसानलाई बुझ्न धेरै सजिलो हुन्थ्यो। यस्तो देखिन्छ।
देखिन्छ मस्तै,
यो भनेको अन्डा हो। यो अन्डा भनेको 2 दिनको अन्डा हो। 2 दिनको अन्डा भनेको यसरी चाहिँ हल्का सुतेको हुन्छ, 3 दिन, एक दिन ठाडो हुन्छ, भोलिपल्ट हल्का सुतेको हुन्छ है, पर्सिपल्ट चाहिँ पुरा चाहिँ तल ढलिसकेको हुन्छ है।
सानो हुँदो रहेछ।
अन्डा यसरी चिन्ने हो।
ए सानो, त्यो सेतो सेतो सानो रहेछ है, मैले देखिसकेँ आँखाले।
हो यो अन्डा। अब यो अन्डालाई चाहिँ बिस्तारै विकसित हुँदै यो चाहिँ अब सी टाइपमा जान्छ। यी यहाँ हेर्नुहोस् है त, सी टाइप, सी बनेको यहाँ हेर्नुहोस् है त, यी ल यी लार्भामा गयो है, यो यी लार्भामा गयो, राउन्ड बन्छ।
ए हो, राउन्ड हुँदो रहेछ।
यो अन्डा यस्तो थियो, त्यसपछि यस्तो बन्छ, यसको जीवनचक्र हो। यस्तो भइसके पछाडि योभन्दा पछाडि भनेको अब अझ ठुलो हुने बेलामा यस्तो बन्छ। ल ल्याउनुहोस् वर,
आमा हेर बाबा, यहाँ ठुलो छ, यहाँ चाहिँ
ल
ठुलो छ क्या यता चाहिँ फेरि।
देखिन्छ।
राउन्ड भएको हेर्न
यी ल यो ठुलो बन्छ यी है, यहाँ ठुलो भयो हो।
ए ठुलो हेर्न, त्यहाँ सानो त यहाँ ठुलो भयो। हेर
योभन्दा नि पछि अब यो लार्भा अवस्था सकिसके पछाडि अब प्युपा बन्ने भनेको चाहिँ प्युपा अवस्था नि छ, यहाँ म देखाउँछु।
अलिक माथिलाई गर्नु। ए सेतो सेतो हेर्न, ऊ कति ठुलो छैन, उताको सानो थियो, यो लार्भा ल हेरौँ।
यो लार्भा भयो, यी यो लार्भा भयो है, यो करिमौरीको लार्भा हो। त्यसपछि गएर अब प्युपा भनेको टालेको हो, यहाँभित्र अब होइन बाँच्थ्यो, अब यो निकाल्नुपर्छ कि हामीले अर्को फ्रेममा राख्नुपर्छ।
यिनीहरू बाँच्दैन थियो सर अब।
अब यो प्युपा अवस्थामा चाहिँ यिनीहरूले यसो टालेको हुन्छ, टालेको ठाउँमा पुरै भरि भइसकेको हुन्छ, ठुलो हुन्छ साइज पनि। यी
ए त्यो लार्भा ठुलो भयो।
अब यसको बुट्टाहरू आइसकेको छ, खुट्टाहरू देख्नुभयो हल्का हल्का रूपहरू।
अब यिनीहरूलाई बचाउन सकिँदैन है।
अब यस्तो अब यो भइसके पछाडि यसबाट चाहिँ अब पूर्ण मौरीको आकार सुरु हुन्छ, टाउको होइन, पुच्छर, अब यो चाहिँ यो पखेटा सबै कुराहरू बन्छ। त्यसपछि यो चाहिँ यसको जीवनचक्र मैले देखाइदिएँ। त्यसपछि अर्को भनेको बी ब्रेड भनेको यो हो, हेर्नुहोस् है, ल हेर्नुहोस्, बी ब्रेड भनेको यो हो, ल बी ब्रेड भनेको यो हो। यो भनेको चाहिँ के हो भने जुन फुलहरूमा पाइने कणहरू भन्यौँ नि हामीले, स्त्री केसर र पुङकेसर हो, त्यो चिजहरू चाहिँ यिनीहरूले खुट्टामा बोकेर ल्याएको हुन्छ।
हजुर हजुर,
त्यो खुट्टामा बोकेर ल्याइसके पछाडि यहाँ कलेक्सन गर्छ।
त्यो यहाँ कलेक्सन गरेर चाहिँ।
बाहिर उसले लिएर आउँदै गरेको गेटबाट भित्र नछिर्दै गरेको चाहिँ कुट हो।
ए
मान्छेले नबुझेर यसलाई नि कुट भन्छ, तर यो कुट होइन, फेरि यो चाहिँ बी ब्रेड हो।
बिबेड
किन भन्दा यसमा चाहिँ एउटा त्यो फुलबाट लिएर आएको स्त्री केसर र पुङकेसरको एउटा कण भयो। अर्को कुरा भनेको चाहिँ मौरीले एक र अर्कोको चाहिँ इन्जाइम भनेको चाहिँ रियाल, मौरीको रियाल पनि यसमा युज गरेको छ र मह पनि मिक्स गरेको छ। त्यो भएर यसलाई चाहिँ बी ब्रेड भनिन्छ। र यसको स्वाद र हामीले कुट भनेर बाहिरबाट ल्याउँदै गरेको बाहिरै कलेक्सन गर्ने कुटको चाहिँ स्वाद पनि फरक हुन्छ।
यो खान मिल्छ नि?
मजाले खान मिल्छ। यसको टेस्ट पनि लिनुभयो होइन होला, यसको टेस्ट पनि लिनुहोस् होइन। यो हल्का अमिलो अमिलो जस्तो पिरो पिरो जस्तो टाइपको एकदमै मुलायम नरम हुन्छ यो है। एकचोटि टेस्ट गर्नुहोस्। महभन्दा यस्ता चिजहरू चाहिँ राम्रो बेस्ट हो मौरीको। अब यस्तो चलन छैन हाम्रो होइन, हाम्रोमा कलेक्सन गर्ने। ल यो मात्र हुँदैन, टिपेर चाहिँ एकचोटि कलेक्सन टिपेर चाहिँ एकचोटि गर्नु त होइन, अलि टिपेर स्वाद आउने गरी हाल्नु न जिब्रोमा
यो गुलियो हुँदैन यो? खाउँ कि नखाउँ जस्तो भयो।
होइन, एकचोटि खाइ हेर्नु कस्तो हुन्छ यार।
मर्ने कुरा होइन, के डराएको यार,
अब मौरीको
मर्ने कुरा त
भिटामिन हो।
आयु यस्तो छ, यस्तो दिमाग तेज हुने चिजहरू यो त जिब्रोमा हल्का लगाउनु कस्तो हुन्छ ल हेर्नु।
गुलियो गुलियो हुन्छ सर।
यसमा त मह पनि मिक्स हुन्छ नि त होइन, मह जस्तै गुलियो त हुँदैन होइन, त्यस्तै गुलियो चाहिँ हुँदैन, हलुका गुलियो गुलियो जस्तो टाइपको अनि मुलायम त्यो सानो सानो गिर्खा गिर्खा जस्तो टाइपको हो, सेम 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 त्यो सानो सानो गिर्खा जस्तो टाइप भने त्यही नै हो मैले भनेको हो।
मिस हो त्यो त त्यस्तो त बर्फी खा लगभग बर्फी खाएको टाइपको, पेडा पेडा टाइपको त्यस्तो लाग्यो। हो किरकिर किरकिर चट्ट राम्रो।
यो चिज चाहिँ एकदम चाहिँ बेस्ट चिज हो है, यसलाई भन्छ बी ब्रेड।
ए आज राम्रो जानकारी प्राप्त भयो, यो थाहै थिएन यो त।
ल
यसको फाइदा
मान्छेले मौरी भन्ने बित्तिकै मह भन्छ होइन, मह मात्रै होइन, म यसको चाहिँ बी ब्रेड भयो, त्यसपछि गएर एपिलार्लिन समथिङ, यस एपिलार्लिन नै हो है।
हजुर
यो चाहिँ यो छैन, यो यसलाई चाहिँ यो प्युपा अवस्थाको, यो लार्भा अवस्थाको यो चिजहरूलाई चाहिँ भाल्यो भने कोष ठुल्ठुलो हुन्छ नि त, ठुल्ठुलो साइज हुन्छ। यो सबै निकालेर यसलाई पेलेर पनि एपिलार्लिन भन्ने बनाइन्छ कि, त्यो पनि शक्तिवर्धक नै हो।
सर, यो बिब्रेड
अनि त्यसपछि रोयल जेली भनेको चाहिँ यहाँ चाहिँ रानी कोष हालेको हुन्छ, रानी कोषको नि यस्ता लार्भा हुन्छ, लार्भा ट्याक्कै झिक्दिने अनि त्यसपछि सट्ट निकाल्ने घिउ जस्तो टाइपको हुन्छ रोयल जेली भनेको।
ए
त्यो चाहिँ अमिलो अमिलो पिरो पिरो होइन, कस्तो कस्तो टाइपको हुन्छ स्वाद, ए झन् बेस्ट।
त्यो हेल्थको लागि झन् दामी थियो
मैले त दिनमा 5-7 वटा खाएर हुन्छु होइन। आजभोलि चाहिँ ठ्याक्कै रानी सकिएको छ यहाँतिर, उतापट्टि साइडमा बन्दै गरे होला होइन, त्यहाँबाट पनि निकाल्न मिल्छ रोयल जेली चाहिँ।
यो यसले चाहिँ नि। हजुर हजुर, यसले चाहिँ कति यसले फाइदा गर्छ?
यो त झन् राम्रो, यसमा त धेरै चिज छ, यसको बारेमा पढ्न थाल्नु हो भने तपाईँलाई एक दिनको क्लास लाग्छ होइन।
हजुर
यसको बारेमा म त्यहाँ भाषा हेरेर भनौँ न कति चिजलाई काम लाग्छ, कति चिजलाई काम लाग्छ, धेरै रोगको औषधि हुन्छ यो त, यति चिज हुन्छ है।
है
ल यो अहिले फाल्न पनि ठाउँ भएर टक्क देखाइदिइहालेँ मैले। अब हामीले चाहिँ हनी भनेको यो महको, ल यो मह खाइ हेर्नु, यसको स्वाद अलग हुन्छ, यसको स्वाद अलग हुन्छ। ल यसको स्वाद अलग हुन्छ, एकै ठाउँको हो नि, यसको यसको अलग हुन्छ।
अँ
किन? यो टालेको छैन, यो टालेको छ, यो प्युरिटीमा आइसक्यो, यो प्युरिटी छैन, यसमा पानीको मात्रा छ, यसमा पानीको मात्रा छ त छैन।
ए काले देखाए
ल एकचोटि टेस्ट गर्नु,
भयो।
जति रुचाइ खानु, त्यहाँबाट पानी चाहिँ पेल्नु, त्यो र यो खानु, यसको स्वाद अलग हुन्छ। एकैचोटि खाँदा त अलि होला होइन, अलगै हुन्छ स्वाद। ल म एउटा सानो पिस मात्र लिने हो, यति सक्नु हो दुई भाइले।
यो भित्र जुन अब चापा चापा चुइगम जस्तो आयो नि सर, खाने त
र म खाने बेलामा टुटी पिउने होइन, मलाई चपाउने हो एकछिन मुखमा राख्नु त। मलाई कहिले पनि खाने निल्ने होइन भनिन्छ कि, चपाउने भनिन्छ खास।
अँ
मान्छेको मुखबाट थुकाइसक्यो यार।
एकछिन मुखमा राख्नुहोस्, तपाईँको गिजाहरू सबै सिरिरिरि अर्कै टाइपको हुन्छ कि।
मैले भगवान्को कसम होइन हो, यो मुखमा हाल्छु ल खाकाले तपाईँ भनेर दिन्छु भनेर आउनु लाग्थेँ, तँलाई त हतारले डाक भइरहेछ। कालेको अनुहार हेर्न।
होइन यस्तो मजा मैले जिन्दगी खाएको थिइनँ यार।
प्योर हनी बजारमा पाउँदै पाउँदैन।
ल त पनि छेउ पो चाख्ला हो।
तपाईँले यसै गरी गाउँघरबाट चाहिँ कलेक्सन गरेर ल्याउनु भएको छ भने हुन्छ होइन। बजारमा आएको हनी कहिले पनि प्योरिटी हुँदै हुँदैन।
सर अनि धेरै खायो भने चाहिँ यसको केही उ छ छैन नसा लाग्ने?
लाग्छ लाग्छ।
यो
तपाईँले तराईको मह खाइरहनु भएको छ भने यहाँको मह लाग्छ, यहाँको मह खाइरहनु भएको छ भने भिरमौरीको मह लाग्छ।
त अब पुरै अर्ग्यानिक यार, खिचिरहेको छ बाउ, यो त पुरै अर्ग्यानिक। तँलाई चाहिँ उयो नि खा
त्यो होइन,
अनि फेरि यो फाल्नु भयो नि, यो फाल्नु भयो नि, यो नि खेर जाँदैन।
हो भने पनि।
यो मैन हो,
यो मैले कहाँ सुनेको थिएँ यार सर,
यो मैन हो। यसलाई तपाईँले अब त्यो चाहिँ अब हामीले त जुठो हालेर फाल्यौँ होइन। हामीले चाहिँ जुन मह रस निकालिसकेपछि बाँकी रहेको हुन्छ नि, त्यो हामीले तातो पानीमा घोल्ने हो। त्यो एउटा प्रशोधन विधि हुन्छ। तातो पानीमा घोलिसकेपछि टक्क मह जति सब के अरे हो अरू फोहोर जति सबै जान्छ, अनि पानीमा माथि तेल जसरी तर पर्छ, अनि त्यसपछि टक्क जम्छ, मैन निक्लिन्छ, ढिक्कै ढिक्का निक्लिन्छ मैन।
तर यसमा नि केमिकल एड हुन्छ होला है नि त, शुद्ध यसै यही मात्र हो मैन।
केही पनि हाल्दैन, केही पनि हाल्नु पर्दैन।
त्यसमा त त्यहाँ घरमा बल्लको मैन कहिले काहीँ खाँदा फरक पर्दैन क्या हो?
अनि घरमा बालेको त तपाईँको कहाँ यो मैन हो त होइन नि, त्यो त सबै प्रशोधन गरेर त्यो त अरू चाहिँ अरू चिजहरू हालेर लिएर आएको चिज हो नि।
मैले त्यही भन्नु क्या,
यस्तो प्योरिटी हुँदैन नि। यो मैनको त 1000 रुपियाँ, 1200 रुपियाँ किलो, 1500 रुपियाँ किलो छ यो मैन त। अनि तपाईँको मैनबत्तीको मैन त कहाँ त्यति पर्छ त?
बल्ल तिमी बाल्न लाग्यो नि त।
त्यो रिफाइन गरेर ल्याएको चिज हो होइन। जस्तो हो तपाईँले अहिले हेर्नु है त, 1 लिटर तेललाई कति पर्छ? 260 रुपियाँ लिटर पर्छ होइन त।
पर्छ।
सनफ्लावर 1 लिटर तेल हुनको लागि चाहिँ 3 किलोदेखि 4 किलो चाहिँ सनफ्लावरको चाहिँ बिया चाहिँदो रहेछ। अनि त्यो बियाको चाहिँ 200 रुपियाँ किलो चाहिँ बिया पर्दो रहेछ। भने हिसाब गर्नु त तपाईँको तेल त 800 रुपियाँ लिटरमा आउनुपर्ने हो नि त। अनि 260मा कसरी आयो त? सनफ्लावर त एउटा रिफाइन गरेर चाहिँ स्वाद मात्र निकालिदियो हो कि, त्यो तेलै होइन त्यो। अनि त्यसपछि मैले चाहिँ त्यो भरी भएको थियो कि, अनि यसो ब्रिफिङ गर्दै थिएँ साथीहरूलाई।
हजुर
अनि एउटा उस्मान वाइबा भन्ने हाम्रो साथी छन् कि, उनीहरू चाहिँ खालि त्यो भिडियो बनाइसकेका हुन्छन्, थाहै पनि नपाइकन। अनि अस्ति फ्याट्ट आइरहेको रहेछ, मैले बोलेको कुरो म त दङ्ग परेर, म त यस्तो ठाउँहरू बोलेको छैन, कहाँ बोले भनेर ए फलाना ठाउँ भनेर याद भयो कि। राम्रो भिडियो बनाएर।
मुखबाट पानी आयो भन्दा बरु
अब यो मेलिफेरा मौरी पाल्नेहरूले चाहिँ यत्तिको देखेपछि ए म झपक्कै भएछ भनेर झामझुम काट्दिहाल्छन् होइन।
हो
हामी चाहिँ काट्दैनौँ। यो सबै मह हो, यो माथिको भागी, यो सिल गरेको सबै मह हो है, यो सबै बच्चाको भाग हो। अब यस्तो राम्रो राम्रो फ्रेम हेर्नु, अहिलेको फ्रेम त्यहाँ मैले छोटो देखाएको थिएँ नि, त्यो हुलफुटाएको भरे हुलफुटा खाएन है। अब यसको हेर्नु हुल फ्रेम हेर्नु कति लामो हुन्छ। मान्छे चाहिँ यसको आधी फ्रेम हुने बित्तिकै एक फ्रेम भन्ने हिसाबले दिन्छन्, बिक्री गर्छन्। त्यो पनि गलत कुरा हो। हामी त पुरा लाइभ देखाउने हो, मजाले भनिदिने हो, मन परे काम गर्ने, मन नपरे काम नगर्ने, सक्यो। ल हाम्रो महँगो पनि छैन, अरूको भन्दा सस्तो पनि छ है बजार मूल्यभन्दा। अब यो झट्ट सानसानो कुरा क्लिक सुन्नेहरूले सबै कुरो उसैले उसैको मात्रै राम्रो भन्छ भन्छन्, मैले मेरो मात्र राम्रो होइन, यस्तो देखाएर कसैले यस्तो बिक्री गर्छ भने त्यसले बेचेर राम्रो हो। फेरि यसरी भन्नु पऱ्यो कुरालाई चाहिँ।
हो ठिक।
धेरैले भन्छन् कि उसले चाहिँ सबै चिज राम्रो मात्रै दिन्छु भन्छ, हुने चाहिँ होइन भन्छन्। अब अहिले त्यो तपाईँ बसिरहेको बेला फोन आयो, अब साथीहरूले भोलि मौरी बचाएनन् भने त के गर्ने, हामीलाई आरोप लाग्ने हो कि भनेर मैले कुरा गरेँ नि त्यहाँ।
ए
त्यही भएर पहिला तालिम दिउँ, त्यसपछि उनीहरूले बुझ्छन्, कमसेकम मौरी हेरचाह गर्न सक्ने भएपछि मात्र बाँडौँ, नत्र भने त अब लिएर गएर हामीले दिँदा भए राम्रो भयो त, उनीहरूले नहेरेपछि त सकिहाल्यो।
हो हो।
ल यस्तो खालको चाहिँ फ्रेम हुन्छ।
अरू पनि त्यस्तो महको बारेमा विशेष केही भन्नुपर्ने कुरा छ भने राखिदिन सक्नुहुन्छ सर, होइन भने
अब भनिहालेँ मैले, मह सेवन गर्ने पनि तरिका हुन्छ होइन, कुन रोग लाग्दाखेरि अथवा कस्तो रोगी मान्छेहरूलाई कुन तरिकाले सेवन गर्ने भन्ने कुरा हो। सबैभन्दा अहिले बजारमा भएको विकृति भनेको मान्छेले हट लेमन के अरे हट यो के हनीलाई के भन्छ, के भनेर खाने भन्छ
Hot lemon with honey, hot lemon with honey.
त्यही
हो, यो भनेर खाइरहेछन् नि, यो गलत कुरा हो।
है।
यो यिनीहरूले बिख खाइरहेका छन्। मलाई कहिल्यै पनि 37 डिग्रीभन्दा माथि तापक्रममा चाहिँ तताउनु भयो भने, पकाउनु भयो भने अटोमेटिकली विष भन्छ, अटोमेटिकली विष भन्छ यो।
ए
त्यही भएर मलाई कहिले पनि पकाउनु हुँदैन भनिन्छ। त्यहाँ चाहिँ उम्लेको पानीमा मह राखेर घोलेर लिएर आएर अनि त्यो हट्के भनेर खाएर हुन्छ त। अनि उनीहरूले त उल्टो महले फाइदा गर्ने होइन, उनीहरूले रियाक्सन गरेर राखेको छ। यो कुरो चाहिँ बुझ्नु जरुरी छ।
जस्तो अब हेल्थकै कुरामा पनि के के कुरामा चाहिँ फाइदा गर्छ सर? जस्तो सुगरको बिरामीहरूलाई हुन्छ,
अब जस्तै तपाईँको यो आफ्नो प्रक्रियाहरू हुन्छ होइन। अब जस्तै यसको चाहिँ निक्लिँदैन, प्रोपोलिस भन्ने हुन्छ। प्रोपोलिस भनेको चाहिँ अर्को यो मेलिफेरा के अरे सरी मेलिफेरा भन्ने मौरीको निस्किन्छ। त्यो चाहिँ रुखको चोपहरू लिएर आएर यस्तो माथि जान्छ, सबै यो कालो कालो खालको चोपहरू टाँसेको हुन्छ। त्योबाट चाहिँ विभिन्न चाहिँ अल्कोहल मिक्स गरेर होइन, विभिन्न त्यो एउटा तापक्रममा मेन्टेन गरेर चिसाने कुराहरू याद गरेर बनाइएको हुन्छ। ती चिजहरूले चाहिँ अब यो ठ्याक्कै त्यही विषय त होइन मेरो होइन, मैले थोरै अध्ययन गरे अनुसार भन्दाखेरि चाहिँ यो रुगाखोकी लागेको बेलामा कोरोनाको टाइममा पनि त्यो युज गरे मान्छेहरूले, मुखमा स्प्रे गरे होइन। त्यसमा चाहिँ त्यो 98%, 96% त्यस्तै त्यस्तै कति कति हुँदो रहेछ। त्यस्तो खालको अल्कोहलहरू लिएर आएर चाहिँ त्यो चिजहरूमा राखेर पनि बनाउन सकिने रहेछ, पानीमा राखेर पनि बनाउन सकिने रहेछ होइन। त्यो चिजहरू चाहिँ प्रोपोलिसको कुराहरू चोपबाट पनि काम लाग्यो। अब अर्को मह भनेको यसै मान्छेलाई शक्तिवर्धक यसै काम लागिहाल्यो। विभिन्न रोग अनुसारको तातो पानीमा चिसो पानीमा होइन, त्यो घिउसँग मिक्स गरेर खाने अनेक कुराहरू छ। कतिपयले चाहिँ फेरि घिउ र महको मात्रा बराबरी सम्मिश्रण मिलाएर खानुभयो भने त्यो नै पोइजन पनि भनिन्छ होइन। यस्ता विविध कुराहरू छ। मह पनि काम लाग्ने भयो। त्यसपछि गएर खेर गएको चाकाहरूबाट मैन चाहिँ उत्पादन हुने भयो होइन। अनि त्यसपछि भाले लार्भाहरू हामीले चाहिँ धेरै फाल्छौँ सिजनको बेलामा, त्योबाट एपिलार्लिन भन्ने बन्ने भयो होइन। हरेक चिज काम लाग्छ क्या। अनि जस्तो यो मैनबाट निक्लेका चिजहरू तपाईँको यो के के भन्छ त्यो छोरी मान्छेहरूको चाहिँ मेकअपका सामानहरूमा सबैमा युज हुन्छ। हामीले गोडाहरू फुटेको ठाउँहरू काटेको ठाउँहरूमा पनि युज गर्न सकिन्छ। हरेक चिजमा छ कि।
सुगर प्रेसरलाई पनि हुन्छ है, सुगर प्रेसरका
हजुर, सुगर प्रेसरलाई नै हुन्छ। यो चाहिँ यस्तो छ, म चाहिँ गुलियो भएको भएर चाहिँ युज नगर्ने भनिन्छ होइन, तर प्राकृतिक चिजले गर्दाखेरि चाहिँ त्यति धेरै असर चाहिँ गर्दैन यसले।
प्राकृतिक
अरू चिनीमा पाउने जस्तो तत्त्वहरू पाउने होइन नि त यो त, त्यसले गर्दाखेरि चाहिँ यसमा चाहिँ त्यति असर गर्दैन। त्यसमा पनि
एउटा घार बराबर कति जति मह दैनिक कलेक्सन हुन्छ सर एउटा घार बराबर?
दैनिक त भन्नै मिल्दैन हामीले होइन, सिजन अनुसार हो।
ए दैनिक भन्दा जस्तो
कार्तिक मङ्सिरतिर हेर्नुभयो फुलको स्रोतहरू भएको ठाउँमा छ भने त हप्ता दिनमा भरिदिन्छ। हप्ता हप्ता दिनमा निकाल्दाखेरि एकै महिनामा 3 चोटि निकाल्न मिल्छ।
कति लिटर मह तयार?
माथिल्लो लेभलमा चाहिँ फुल उसले गरेर निकाल्यो भने हामीले एकचोटि निकाल्दाखेरि 6 किलो 7 किलो निक्लिन्छ।
ए
जुन मैले आगो लागि हुनुभन्दा अगाडिको एउटा फोटो पोस्ट गरेको थिएँ भनेर चाहिँ एउटा अहिले मैले घटना बताएँ नि, त्यो निकाल्ने बेलामा 8 किलो थियो त्यसको।
हजुर, 1 केजी बराबर कसरी बिक्री गर्नुहुन्छ यहाँ?
1800 रुपियाँ किलोमा यहीँबाट बिक्री हुन्छ हाम्रो चाहिँ। तर हामी कहाँ चाहिँ फेरि मह उत्पादन भन्दा धेरै मह निकाल्दैनौँ कि हामीले चाहिँ, हामी पूर्ण रूपमा सिल नगरिकन मह निकाल्दैनौँ। अब अरूले चाहिँ अलिअलि हुने बित्तिकै तासा तासै गर्छन्, ल्याएर हालिरहन्छ, तासिरहन्छ, हालिरहन्छ, तासिरहन्छ।
तपाईँको चाहिँ यहाँ महभन्दा पनि बढी घार बिक्री गर्ने बच्चाहरू है।
हाम्रो चाहिँ बच्चाहरू नै हो। मैले 3 वर्ष 4 वर्ष भयो बिक्री गर्न थालेको होइन। अब पोहोरको वर्ष त मैले भनिहालेँ आगो लागेको बेला घटना मलाई अरू पनि दैविक कुराहरू होइन, अब तन्त्र मन्त्र यन्त्र हरेक चिज लागेको थियो। त्यो बेलामा चाहिँ बिक्री गर्न सकिएन म। पोहोर वर्ष चाहिँ मौरी मासेकै थियो मसँग। अब यसपालि अब यहाँ हामीसँग 112-13 गोला यहाँ छ, अनि तल पसल घरमा र पर घरमा नै गर्दाखेरि लगभग अहिले पनि हामीसँग 120-22 गोला छ है। 3 ठाउँ राखेको छु मैले चाहिँ।
हुन्छ सर, यहाँको यो महत्त्वपूर्ण समय एउटा मौरीको राम्रो जानकारी हामीलाई राखिदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। अहिले मैले छोटो समयमा हजुरले चाहिँ भन्नुभएको जिज्ञासालाई मात्र मेटाउने प्रयास गरेँ। मैले दिएको ज्ञान अहिले मौरीको रूपमा यो पूर्ण रूपमा ज्ञान होइन। यसको लागि मौरीको लागि काम गर्दै हुनुहुन्छ भने पूर्ण रूपमा मौरीको सबै भाषाहरू बुझेर मात्रै साथीहरूलाई व्यवसायको लागि हात हाल्नको लागि चाहिँ सबैजनालाई अनुरोध गर्छु। र मौरी भनेको व्यवसाय नै गर्नुपर्छ भन्ने छैन। 5-7 घार हरेक मान्छेले मध्य पहाडमा यस्तो ग्रामीण भेगमा बसोबास गर्ने मान्छेहरूले 5-7वटा गोला राखिदिनु भयो भने आफूलाई मात्र खान होइन, आफ्ना आफ्ना आफन्तलाई पनि पठाउनलाई मजाले इनफ पुग्छ। उहाँहरूलाई पनि फ्रीमा पठाउनु पर्दैन, किनभने त्यो आफ्ना आफन्तले चाहिँ बजारबाट किनेर खाँदाखेरि त बिख किनेर खाइरहेको थियो मको नाममा, तर कमसेकम चाहिँ शुद्ध हनी मात्रै खुवाउनु पाइयो भने त्यो पनि एउटा चाहिँ धर्म, एउटा कल्याणको काम हो। हस्, धन्यवाद।
हस्, धन्यवाद।
आधुनिक नेपाल युट्युब च्यानल।